नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार छ। आज हामी चालु आवधिक योजना हामीले गरिसकेका छौँ। अब त्यसपछि चालु बजेटको पार्टमा सर र मैले थोरै कुरा पहिला यसको ब्याकग्राउन्ड भन्छु अनि त्यसपछि अरू कुरा अगाडि बढाउने। ल ध्यान दिएर एकछिन सुन्ने है, कान पवित्र गर्नु। बजेट भनेको विशेष गरी हामीले अब सरकारी बजेटको हकमा मात्रै कुरा गर्छौँ, अरू प्राइभेट बजेट भन्दा नि सरकारी बजेटको थोरै कुरा गरौँ। यहाँ बजेट भनेको कुनै पनि देशको सरकारले एक आर्थिक वर्षभित्र पेश गर्ने विकास निर्माण, जनहित एवं प्रशासनिक कार्यहरू सञ्चालन गर्न देशको विधायिका समक्ष पेश गरेको आय र व्ययको स्पष्ट विवरण नै बजेट हो। पहिला मैले तपाईँलाई भन्छु अनि त्यसपछि लेख्नु होला, ध्यान दिएर सुन्नु है, त्यहाँ कमेन्ट चाहिँ धेरै नगर्नु। कुनै पनि देशको सरकारले एक आर्थिक वर्षभित्र पेश गर्ने विकास निर्माण, जनहित एवं प्रशासनिक कार्यहरू सञ्चालन गर्न देशको विधायिका समक्ष, विधायिका भनेको संसद, सार्वभौम सम्पन्न संसद समक्ष पेश गरेको आय र व्ययको स्पष्ट विवरण नै बजेट हो। सन् 1733 मा विश्वव्यापी रूपमा सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट बाल्पोलले विकास गरेको छालाको थैलोमा, त्यो बेला खास के भएको थियो भन्दाखेरि चाहिँ त्यति बेला बेलायतका राजा, विशेष गरी बेलायतका चारजना राजा अलि महत्त्वपूर्ण, द्वितीय, सबै चार द्वितीय महत्त्वपूर्ण मानिन्छन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय, त्यसपछि झुडाएर 1649 मा क्रमवेलका पालामा झुडाएर मार्ने चार्ल्स द्वितीय, त्यसपछि 1688 मा देश छोडेर भाग्ने जेम्स द्वितीय है, र अंग्रेजी नबुझ्ने जर्ज द्वितीय। बेलायतका राजा भए पनि अंग्रेजी नबुझ्ने जर्ज द्वितीय। चारवटा द्वितीय त्यति महत्त्वपूर्ण छ विश्व इतिहासमा, बेलायतको इतिहासमा। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको जर्ज द्वितीयको मैले किन कुरा गरिरहेको छु भने त्यो बेला जर्ज द्वितीय राजा थिए, उनले अंग्रेजी बुझ्दैनथे। अंग्रेजी नबुझेपछि उनी संसदमै जान छोड्थे। संसदमै जान छोडिदिएपछि त्यहाँ बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट बाल्पोल भनेको छु मैले, उनले छालाको थैलोमा, त्यही भएर फ्रेन्च शब्दको बकेट भन्ने सुन्नुभयो होला, फ्रेन्च शब्दबाट आएको यो बजेट भन्ने शब्द बकेटोबाट आएको। छालाको थैलोमा बजेटरी सम्बन्धका ती कागजपत्रहरू प्रस्तुत गरेर पेश गरेको हुनाले विश्वव्यापी रूपमा बजेटको सुरुवात सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट बाल्पोलले विकास गरेको बजेट भन्ने इतिहास छ। पछि फ्रान्सले, अमेरिकाले, रसियाले त्यसपछि चाहिँ तपाईँको बजेटका परिपाटीहरू अवलम्बन गर्दै जाने क्रमको चाहिँ सूत्रपात भयो। त्यही भएर बजेटमा हिजो के भएको थियो, हिजोको के थियो, हामीले योजनामा भने जस्तै हिजोको शिक्षा, आजको अवस्था र भोलिको सपना सहितको कुनै पनि देशको अर्थतन्त्र निर्माणको आर्थिक मार्गचित्रको ऐना, आर्थिक दर्पणको ऐना नै बजेट हो। त्यही भएर बजेटमा के भन्छ, तीनवटा विषयवस्तु समावेश गरिएको हुन्छ। गत वर्षको समीक्षा के भएको थियो, समीक्षा शिक्षा हेरिन्छ त्यहाँबाट। चालुको अवस्था, अवस्था पनि संशोधित अवस्था कस्तो छ, गत वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान समेटिएको आर्थिक दस्तावेजलाई बजेट भनिन्छ। त्यसलाई संविधानले परिकल्पना गरेको अर्थनीति, फिस्कल पोलिसी भन्छौँ हामी, त्यो अर्थनीति भनेको चाहिँ है, सरी फाइनेन्सियल पोलिसी, अर्थनीति, आर्थिक नीति, त्यसपछि वित्त नीति, फिस्कल पोलिसी भनेको बजेट हो, त्यसपछि मौद्रिक नीति भनेको मोनिटरी पोलिसी हो। त्यसरी चाहिँ तपाईँको वित्त नीतिको फलोअपमा फेरि के आउँछ, मोनिटरी पोलिसी आउँछ। त्यो वित्त नीति भनेको बजेट हो। बजेटलाई अर्थ मन्त्रालयले अन्तिम उत्तरदायी भूमिकामा अर्थ मन्त्रालय रहन्छ, बजेट ल्याउने अन्तिम दायित्व अर्थ मन्त्रालयमा निहित हुन्छ भने त्यही बजेटले राखेका उद्देश्य लक्ष्यहरूलाई परिपूर्ति गर्न र बजारमा क्यासको म्यानेजमेन्ट गर्नका लागि, लिक्विडिटी म्यानेजमेन्टको लागि चाहिँ आर्थिक वृद्धि 6% को आर्थिक वृद्धि बजेटले भन्यो भने त्यो आर्थिक वृद्धि हासिल गर्नलाई कस्तो खालको मौद्रिक नीति ल्याउने त, मोडरेट खालको ल्याउने हो कि एग्रेसिभ ल्याउने हो कि रिग्रेसिभ ल्याउने हो कि कस्तो खालको चाहिँ तपाईँको मौद्रिक नीति ल्याउने भन्ने खालको नेपाल राष्ट्र ब्याङ्कले विशेष गरी चाहिँ तपाईँको निभावी, के सरी यो निभावी मावी यो नभन्नु त तपाईँ, विशेष गरी चाहिँ तपाईँको 58-59 को चाहिँ 59-60 को चाहिँ आर्थिक वर्षबाट चाहिँ विशेष गरी राष्ट्र ब्याङ्क ऐन 2058 आयो र त्यसपछि 59-60बाट मौद्रिक नीति आइरहेको छ। र बजेट अघि भनिसकेँ मैले, सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट बाल्फोरले विकास गरेको छालाको थैलोबाट विकास गरेको बजेटलाई नेपालमा पनि विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा बजेटरी व्यवस्थाको सूत्रपात भयो। र त्यो बजेटरी व्यवस्थाले पछि चाहिँ तपाईँको विभिन्न कालखण्डमा हैन, अब जस्तै हामीले चाहिँ तपाईँको 2008 सालबाट प्राप्त भएको बजेटलाई विभिन्न कालखण्डमा चाहिँ तपाईँको हामीले विभिन्न भाषामा वर्गीकरण पनि गरेका छौँ। पछि अमेरिकाले नै, जस्तो सुन्नु पनि भएको छ तपाईँहरूले, जब अमेरिकामा चाहिँ 1949 मा कार्य सम्पादन बजेट, कार्यक्रम बजेटको सुरुवात भयो हैन, हुभर कमिसनको रिपोर्ट पछि अमेरिकाले कार्य सम्पादन बजेटको चाहिँ तपाईँको पर्फर्मेन्स बेसको चाहिँ तपाईँको बजेट ल्यायो। पछि अस्ट्रेलियाले चाहिँ 1984 मा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्यो, जीआरबी भन्छ त्यसलाई, जेन्डर रेस्पोन्सिभ बजेट 1984 मा अस्ट्रेलियाबाट सुरुवात भएको। नेपालले पनि अब 64-65बाट चाहिँ यो चाहिँ तपाईँको के गरेको थियो भन्दाखेरि चाहिँ लैङ्गिक उत्तरदायी बजेट अहिले चाहिँ तपाईँको कन्टिन्यू भएको छ, 43-44% को हाराहारीमा चाहिँ लैङ्गिक उत्तरदायी बजेट त प्रत्यक्ष लैङ्गिक उत्तरदायी बजेट पुगेको छ। त्यसपछि चाहिँ तपाईँको हामीले आधार वर्षको रूपमा चाहिँ तपाईँको 2009 सालमा विशेष गरी हामीले चाहिँ विक्रम सम्वतमा हेर्ने हो भने साउन 1 गतेदेखि है, साउन 1 गतेदेखि चाहिँ असार मसान्तसम्म आर्थिक वर्ष मान्ने चलन चाहिँ 2009 सालबाट भएको बजेटमा। त्यसपछि 2013-14 सालमा आएर अब 13-14 मा आएर के गरियो त भन्दाखेरि चाहिँ साधारण बजेट र विकास बजेट भनेर दुई भागमा वर्गीकरण गर्ने काम चाहिँ कतिले गरेको हो भन्दाखेरि 13-14 ले साधारण बजेट र विकास बजेटको चाहिँ तपाईँको परिपाटी 13-14 सालमा अब 13-14 मा भयो। र त्यही अब 13-14 मा नै तीनवटा कुरा, गत वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान समेटेर बजेट ल्याउने भन्ने व्यवस्थाको सूत्रपात पनि 13-14 मै भएको थियो। अझ तपाईँले कतिपय ठाउँ पढ्नु पनि हुन्छ, 2016 सालमा त चाहिँ नेपाली बजेटमा पनि नेपाली रुपियाँमासम्म पनि बजेट ल्याइदिन्थ्यो, मोरुमा ल्याइन्थ्यो। पछि नेपाल राष्ट्र ब्याङ्कको स्थापना चाहिँ तपाईँ 13 सालमा भएपछि 16 सालबाट चाहिँ राष्ट्र ब्याङ्कले नोट छाप्न थालेपछि मात्रै 2016 सालबाट नेपाली रुपियाँमा चाहिँ बजेट ल्याउने व्यवस्थाको सूत्रपात भयो भन्ने पनि कुरा चाहिँ तपाईँले सुन्नुहुन्छ। नेपाली मुद्राको बजेट चाहिँ 16-17 सालमा चाहिँ तपाईँको आएको थियो। र यो बजेटमा फेरि हामीले चाहिँ तपाईँको 17 साल 18 सालमा गएर नयाँ श्रेष्ठ प्रणाली भन्ने यो बजेटमै हो, बजेटमा पनि लेखामा पनि, जस्तै स्याबाफा भुन भन्छ क्या, स्याबाफा भुन भनेको चाहिँ सबैभन्दा पहिला पुरानो श्रेष्ठ प्रणाली भनेको स्या श्रेष्ठ प्रणाली हो, त्यसपछि बासिल बाँकी श्रेष्ठ प्रणाली हो हैन है, अनि त्यसपछि चाहिँ स्याबाफा, त्यसपछि फारम श्रेष्ठ प्रणाली हो 1968 को, भू भनेको भुक्तानी श्रेष्ठ प्रणाली हो, त्यसपछि 18 को नयाँ श्रेष्ठ प्रणाली, त्यसपछि नगदमा आधारित श्रेष्ठ प्रणाली, दोहोरो लेखा प्रणाली, नगदमा आधारित श्रेष्ठ प्रणाली, अनि त्यसपछि अक्रुअल बेस अकाउन्टिङ सिस्टमतर्फको हाम्रो बाटो छ भनेर भन्छौँ हामी बजेटमा अकाउन्टिङको पार्टमा चाहिँ हैन। त्यसपछि 16-17, 17-18 सालमा राष्ट्र ऋण उठाउने ऐन जारी भयो। बजेटमा ऋण मार्फत बजेटको परिपूर्ति गर्ने अनुदान त प्रथम आवधिक योजनाबाटै सुरुवात भएको भनेर भनेका छौँ हामी। त्यसपछि ऋण राष्ट्र ऋण उठाउने ऐन जारी भएपछि 17-18बाट चाहिँ सार्वजनिक ऋणको सूत्रपात पनि अर्थतन्त्रको बजेटमा इन्जेक्ट गर्ने काम चाहिँ त्यहाँनिर भयो। र त्यसपछि यसलाई चाहिँ विशेष गरी बजेटको हिसाबले हेर्नुहुन्छ भने अर्थ मन्त्रालय अग्रणी स्थानमा चाहिँ छ। अर्थ मन्त्रालयले चाहिँ तपाईँको विशेष गरी चाहिँ पहिलेदेखि नै यसले चाहिँ लिडिङ एजेन्सीको रूपमा काम गरिरहेको छ। नेपालमा विक्रम सम्वत 2026 सालमा कार्यक्रम बजेट ल्याइएको थियो, जुन कार्यक्रम बजेट अमेरिकाबाट आएको कार्यक्रम बजेटलाई नेपालले 26 सालमा, र स्मरण रहोस् नेपालमा जतिसुकै बजेट भए पनि ती बजेटहरू सधैँ घाटा बजेट नै आउने गर्छन्। तर 33-34 मा, अब 33-34 मा चाहिँ 33 सालमा भन्छ, त्यो वर्ष भनेको 33-34 हो। आर्थिक वर्ष 33-34 मा नेपालमा पहिलो पटक नाफा बजेट ल्याइएको थियो। नाफा बजेट जहिलेसुकै घाटा भए पनि त्यो बेलामा चाहिँ नाफा बजेट 33-34 सालमा चाहिँ आएको छ भन्ने चाहिँ तपाईँले सुन्नु भएको छ। र पछि चाहिँ तपाईँको बजेटलाई विभिन्न कालखण्डमा वर्गीकरण गर्ने क्रम पनि भयो। चालु खाता कोष निकासा प्रणाली 51 सालमा 2051 सालमा लागू गर्ने काम भयो। त्यसपछि चाहिँ तपाईँको यो 61 सालमा आएर चालु पुँजी र विकास निर्माण तीनवटा, चालु खर्च, पुँजीगत खर्च र विकास खर्च भनेर चाहिँ चालु अनि त्यसपछि पुँजीगत र वित्तीय तीनवटा पार्टमा चाहिँ 61 सालपछि व्यवस्थापन भएको छ। भनेको चालु खर्च भनेको अब दैनिक प्रयोगमा आइरहने, त्यसले दीर्घकालसम्म असर नगरे तत्काल चाहिँ तपाईँको खर्च हुने तलब भत्ता हैन, विविध खर्च, यस्तो चाहिँ इन्धन सिन्धन यिनी चाहिँ चालु खर्चमा परे। त्यसपछि विकास खर्चलाई पुँजीगत खर्चको रूपमा हेरियो। त्यो पुँजीगत खर्च भनेको पुँजी निर्माण हुने खालका दीर्घकालमा असर पर्ने खालका ठुल्ठुला योजना र पूर्वाधारहरूको सघन निर्माणका क्रियाकलापहरूसँग चाहिँ हामीले चाहिँ बजेट विनियोजन गर्ने प्रणालीको विकास भयो। र त्यसपछि चाहिँ वित्तीय व्यवस्था भनेको ऋण लिएको हुन्छ। अब अर्काको ऋण खाइसकेपछि त सामा भुक्तानी ब्याज गर्नु तिर्नुपर्ने बेला हुन्छ, भाका नागेको हुन्छ, लोनको म्याचुरिटी पिरियड पुगेको हुनसक्छ। त्यो अनुसारको भाका नाग्यो भने फेरि चाहिँ तपाईँको हामीले ब्याजको स्याहार तिर्न पर्ने हुन्छ। त्यो भाकाभित्रै ब्याज चाहिँ तपाईँको मिना गर्नका लागि पैसा चाहियो। भोलि भनेको बेलामा ऋण तिर्ने पैसा त अरूले दिएर हुँदैन। त्यस कारण त्यो अनुसारको चाहिँ तपाईँको हामीले ऋण तिर्ने पैसा त हामीले पहिल्यै चाहिँ तपाईँको बजेटमा विनियोजन गरेर राख्नुपर्ने हुन्छ र त्यो बजेटको विनियोजन भएको खण्डमा मात्रै हामीले लिक्विडिटी म्यानेजमेन्ट गर्न सकिन्छ भनेर त्यसरी बजेटमै ऋणको तिर्ने भाका नागेका ब्याज र चाहिँ सामा भुक्तानीका व्यवस्थाहरू पनि त्यहाँ गर्न थाल्यो। त्यही भएर अहिले तीन पाटोमा चालु खर्च, पुँजीगत खर्च र वित्तीय खर्च भनेर यसरी तीनवटा पाटोमा चाहिँ बजेटको वर्गीकरण भएर आउँछ। त्यो 61-62 पछि चाहिँ त्यस्तो प्रणालीको विकास भएको। र फेरि हामीले चाहिँ तपाईँको एउटा कुरा के बुझ्नु पर्यो भने 68-69 सालमा आएर नेपालले 68-69 सालमा आएर TSA treasury single account भन्छ, एकल खाता कोष प्रणालीको विकास गरेर बजेटको विनियोजनमा दक्षता, कार्यान्वयनमा कुशलता र वित्तीय अनुशासन र सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ ट्रेजरी सिङ्गल अकाउन्ट चाहिँ आयो। पछि फेरि हामीले चाहिँ बजेटको ठुलो पार्ट भनेको रिसोर्स स्रोत हो। स्रोतको सबभन्दा ठुलो पार्ट रेभिन्यू हो। रेभिन्यूलाई म्यानेजमेन्ट गर्नका लागि, रेभिन्यूको लिकेजलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नका लागि चाहिँ के गरियो त भन्दाखेरि चाहिँ रिम्स, RIMS भन्छ, revenue management information system, RMIS। RMIS को व्यवस्थापन 70-71 सालबाट देशभरि लागू गरियो। पछि 74-75 सम्म सबै देशमा लागू भयो, सबै देशभरि लागू भयो र अहिले चाहिँ 753वटा स्थानीय तहमा चाहिँ तपाईँको रिम्स लागू भएको छ। त्यो पनि ख्याल गर्नुहोला हजुरहरूले। हजुरहरूले चाहिँ तलब कहाँबाट खानुहुन्छ त स्थानीय तहको भन्दाखेरि स्थानीय तहले तलब चाहिँ सूत्र मार्फत खुवाउँछ स्थानीय तहको हकमा। प्रदेशले प्रदेशको चाहिँ तपाईँको TSA भन्ने हुन्छ। प्रदेशको TSA सूत्र चाहिँ स्थानीय तहमा हुँदैन। ट्रेजरी सिङ्गल अकाउन्ट चाहिँ सङ्घसँग मात्रै, प्रदेशसँग मात्रै राखेको हुन्छ। आफ्ना आफ्ना LMBISहरू हुन्छन्, line ministry budgetary information system भन्ने हुन्छ, आफ्ना आफ्ना मन्त्रालयका लाइन मिनिस्ट्री हुन्छ। तल चाहिँ सूत्र प्रणाली हुन्छ, त्यही सूत्रमा सबै चाहिँ तपाईँको खर्च र चाहिँ राजस्वको पाटो राजस्वको रिम्स मार्फत र खर्चको पाटो सूत्र SUTRA sub national treasury regulatory application system, sub national treasury regulatory application system भन्ने छ, त्यही मार्फत चाहिँ तपाईँको बजेटको व्यवस्थापन हुने गरिरहेको छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि पछि 74-75 सालमा जब हामीले सङ्घीय ढाँचाको मोडल अवलम्बन गऱ्यौँ, 74-75 पछि चाहिँ सङ्घीय बजेटको परिपाटी सुरुवात भयो। 64-65मा मैले तपाईँलाई अघि नै भनिसकेँ, नेपालले चाहिँ लैङ्गिक उत्तरदायी बजेटको अवधारणा सुरुवात गरेको थियो। 74-75मा सङ्घीय बजेटको अवधारणा सुरुवात गर्यो नेपालले। पछि जलवायु चाहिँ परिवर्तन उन्मुख बजेट भनेर चाहिँ व्यवस्थापन गरियो। दिगो विकास मैत्री बजेटको व्यवस्थापन पनि भयो, अहिले पनि त्यो भइरहेको छ। र त्यसरी चाहिँ तपाईँको बजेटलाई चाहिँ व्यवस्थापन गर्ने विकासक्रमको हिसाबले चाहिँ त्यसरी व्यवस्थापन गरियो। र अहिलेको सन्दर्भमा चाहिँ भनेको अब 82-83 को बजेट, विशेष गरी बजेट तीन तहमा अहिले चाहिँ तपाईँको संविधानले तोकेको वर्तमान संविधानको कति भाग 10 को धारा 100 कति 18 19 119 मा चाहिँ राजस्व र व्ययको अनुमान भन्ने व्यवस्था छ। राजस्व र व्ययको अनुमान चाहिँ प्रत्येक वर्षको जेठ 15 गते अर्थमन्त्रीले व्यवस्थापिका संसदमा पेश गर्नुपर्नेछ भन्ने खालको प्रावधान छ। त्यसलाई हामी सङ्घीय बजेट भन्छौँ। प्रादेशिक बजेट भनेको सबै प्रदेशले असारको 1 गतेभित्र बजेट आफ्नो सभामा पेश गरिसक्नुपर्नेछ भन्ने खालको व्यवस्था छ। र त्यसपछि चाहिँ स्थानीय तहहरूले असारको 10 गतेभित्र सभामा पेश गरिसक्नुपर्नेछ र त्यो असार मसान्तभित्र त्यसले चाहिँ के गर्नु छ, टुङ्गाएर पारित पनि गरिसक्नुपर्छ र अख्तियारीको मोडलमा जानुपर्नेछ भन्ने खालको सङ्घीय मोडल र ढाँचामा बजेटको व्यवस्थापन यसरी चाहिँ गरिएको छ। र यो मैले सर र तपाईँहरूलाई चाहिँ ओभरअलली चाहिँ हाम्रो के छ अर्थतन्त्रको हिसाबले भनेर भनेको है। ल, अब यति भनिसकेपछि म अगाडि बढेँ है त। अब त्यसपछि हामी बजेट भन्ने बित्तिकै मैले त सबैभन्दा पहिला हजुरहरूले के जान्न पर्यो, बजेट भनेको चाहिँ एउटा गत वर्षको समीक्षा, गत वर्षको समीक्षा हो यो भनेको है। समीक्षा के भएको थियो भन्ने कुरा एक। दोस्रो कुरा चालु आवकको संशोधित अनुमान, चालु आवकको संशोधित अनुमान अहिले कति छ भन्दाखेरि त्यो संशोधित अनुमान हो, संशोधित अनुमान हुन्छ। अनि आगामी वर्षको पुरै अनुमान हुन्छ हैन। अनि 3 नम्बरमा आगामी आवकको के हुन्छ, आवकको अनुमान समेटिएको दस्तावेज भनेको चाहिँ अनुमान भनेको बजेट हो। अर्को यसमा चाहिँ बजेटमा के जान्छ भन्दाखेरि एउटा मध्यमकालीन खर्च संरचना भन्ने हुन्छ। मध्यमकालीन खर्च संरचना, त्यो भनेको चाहिँ के हो भन्दाखेरि नेपाल यसलाई अङ्ग्रेजीमा MTEF भन्छ। MTEF भनेको medium term expenditure framework, medium term expenditure framework भनेको यो चाहिँ मध्यमकालीन खर्च संरचना हो। विशेष गरी 5 वर्षको बजेटको संरचना हो यो। खास किन 5 वर्ष भन्दा खास 3 वर्ष हो, मध्यमकालीन संरचना 3 वर्षको हुन्छ। 3 वर्षको त फुल अनुमान भनेपछि 5 वर्षको बजेट भएन, बजेट त 3 वर्षको रहेछ। अनि गतको र त्यसपछि आगामीको जोड्नु परेन, गतको र चालुको जोडेपछि अनि बाँकी 3 वर्ष भनेपछि 5 वर्ष भएन। त्यसैले चाहिँ तपाईँको 3 वर्षको मध्यमकालीन खर्च संरचना सँगसँगै चाहिँ बजेट चाहिँ तपाईँको पेश गर्नुपर्ने व्यवस्था चाहिँ छ। मध्यमकालीन खर्च संरचना बनाएर बजेट पेश गर्ने व्यवस्था हो। अब त्यसपछि यसको MTF को चाहिँ यसको चाहिँ नेतृत्व, लिडिङ एजेन्सी, नेतृत्वदायी भूमिका, MTF बनाउने MTF को नेतृत्वदायी भूमिकामा को छ भन्दाखेरि चाहिँ NPC। NPC भनेको नेसनल प्लानिङ कमिसन भनेको नेपालीमा यसलाई के भनिन्छ, राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोग भनेको यो चाहिँ यो MTF मध्यमकालीन खर्च संरचनाको चाहिँ लिडिङ एजेन्सीको रूपमा रहेको छ। अर्को बजेटको लिडिङ एजेन्सी को हो त? बजेट बनाउने अन्तिम उत्तरदायित्व कसमा हुन्छ? अन्तिम उत्तरदायित्व फाइनल चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी, अकाउन्टेबिलिटी कहाँ हुन्छ त उत्तरदायित्व भन्यो भने यो अर्थ मन्त्रालयमा हुन्छ। अर्थ मन्त्रालयमा चाहिँ मन्त्रालय हुन्छ। यो चाहिँ तपाईँको यसमा चाहिँ अर्को के हुन्छ, स्रोत अनुमान समिति हुन्छ। स्रोत अनुमान समिति, स्रोत अनुमान समिति हुन्छ। अनुमान समिति, स्रोत अनुमान समितिको अध्यक्ष को हुन्छ भन्दाखेरि यो सङ्घमा चाहिँ सङ्घमा योजना आयोगको उपाध्यक्ष हुन्छ। योजना आयोगको उपाध्यक्ष, आयोगको उपाध्यक्षको अध्यक्षतामा चाहिँ हुन्छ। प्रदेशमा नीति आयोगको उपाध्यक्ष हुन्छ। स्थानीय तहमा चाहिँ स्थानीय तहमा प्रमुख अथवा अध्यक्ष, प्रमुख अथवा अध्यक्षको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अध्यक्षतामा स्रोत निर्धारण समिति हुन्छ। स्रोत निर्धारण समिति, स्रोत अनुमान समिति पनि भनिन्छ यसलाई है, स्रोत बजेटको हकमा। अनि त्यसपछि बजेट कति प्रकार, बजेट भनेको के हुन्छ, एउटा सङ्घीय बजेट हुन्छ। सङ्घीय बजेट है, सङ्घीय बजेट भनेको संविधानले नै परिकल्पना गरेको छ। संविधानको भाग 10 को भाग 10 धारा 119 भनेको 119 मा अर्थमन्त्रीले, कसले, अर्थमन्त्रीले, मन्त्रीले कहिले, जेठ 15 मा कहाँ, सभामा भनेको सभा भनेको व्यवस्थापिका संसदमा, सभामा पेश गर्ने, सङ्घीय संसदमा भन्छ, सभामा पनि होइन, सङ्घीय संसदमा, सङ्घीय संसदमा चाहिँ तपाईँको के गर्ने, पेश गर्ने भनेर भन्छ सङ्घीय बजेटको हकमा चाहिँ हैन। सङ्घीय बजेट, अब यो भनेको सङ्घीय बजेट भनेको चाहिँ धारा 100 चाहिँ तपाईँको 19 भाग 10 का आधार, भाग 10 संविधानले भनेको वर्तमान संविधानको भाग 10 धारा 119 है, कसले, अर्थमन्त्रीले, कहिले, जेठ 15 गते, कहाँ, सङ्घीय संसद। सङ्घीय संसद भनेको के हो नि फेरि, सङ्घीय संसद भनेको एउटा प्रतिनिधि सभा हो, अर्को राष्ट्रिय सभा हो हैन। एउटा प्रतिनिधि सभा हुन्छ, प्रतिनिधि सभा तल्लो सदन भयो, त्यसपछि राष्ट्रिय सभा माथिल्लो सदन भयो, यो दुईटैलाई सङ्घीय संसद भन्छ।
सङ्घीय संसद भन्छ। यो दुईटैमा पेश गर्ने प्रावधान चाहिँ वर्तमान संविधानले गरेको छ। भन्न खोजेको यसले हामीले सङ्घीय संरचनाको मोडालिटी अवलम्बन गरेपछि तीन तहको संरचनामा जाँदाखेरि चाहिँ बजेटको चाहिँ तपाईँको बाँडफाँड र विनियोजन, बजेटको पेश गर्ने कार्यतालिका तीन तहका सरकारहरूले अवलम्बन गरेका हुन्छन् भन्ने कुरा हो। जस्तै प्रदेशको हकमा केही बोल्नै परेन, प्रदेशको हकमा प्रदेश अर्थमन्त्रीले नै गर्ने भए, अर्थमन्त्रीले गर्ने भए हैन, अर्थमन्त्रीले। अब स्थानीय तहको हकमा, स्थानीय तहको हकमा विशेष गरी कार्यपालिकाले तोकेको सदस्यले गर्न पनि सक्छ। कार्यपालिकाले धेरैजसो उपमेयर अथवा उपाध्यक्षले गर्छन्, काहीँ मेयरले गर्छन्। कार्यपालिकाले तोकेको सदस्यले, तोकेको सदस्यले चाहिँ जो कार्यपालिका, यो क्वेसन सोधे हुन्छ, कार्यपालिकाले जसलाई तोक्छ, कार्यपालिकाले तोकेर बजेटको चाहिँ तपाईँको पेश गर्ने अनुमति दिन सक्छ जो कोहीलाई पनि हैन। मेयरले आफै गर्न पनि सक्छन्, अध्यक्षले आफै गर्न पनि सक्छन्, उपाध्यक्ष मार्फत पनि गराउन सक्छन्, कार्यपालिकाका कुनै सदस्यले अथवा ज्येष्ठ सदस्यले। त्यसरी चाहिँ तपाईँको बजेटको चाहिँ तपाईँको पेश गर्ने मोडालिटी हुन्छ। अब यसमा चाहिँ अघि नै भनिसकेँ मैले, प्रदेशको हकमा असार 1 गते बजेट सभामा पेश गर्नुपर्छ। स्थानीय तहको हकमा असार 10 गते चाहिँ बजेट पेश गरिसक्नुपर्छ र असार मसान्तभित्रमा पारित गरेर प्रमुख प्रशासकीय अधिकृतलाई अख्तियारी भनेको खर्च गर्ने आदेश दिन सक्ने व्यवस्था नेपालका मौजुदा कानुनहरूले गरेका छन् है। ल, अब यसमा चाहिँ यति कुरा चाहिँ तपाईहरुले चाहिँ यहाँनिर बजेटमा हेर्नु। र अर्को चाहिँ अब यो त अब विश्वमा यसको चाहिँ तपाईको विकास भनेको सन् 1733 मा बेलायतका प्रधानमन्त्री मानिने रबर्ट वालपोलले के गरेका, सुरु गरेका, पहिलो पटक नेपाल विश्वमा बजेट ल्याएको हो। अनि त्यसपछि कार्य सम्पादन बजेट, कार्य सम्पादन र कार्यक्रम बजेट 1949 र 1951 मा चाहिँ 51मा अमेरिकामा ल्याएको, अमेरिकाबाट सुरु भएको है, विश्वको कुरा गरिरहेछौँ। अनि त्यसपछि सन् 1984 मा अस्ट्रेलियाबाट के भएको, जीआरबी भनेको जेन्डर रेस्पोन्स, लैङ्गिक उत्तरदायी बजेट, उत्तरदायी बजेटको सुरु, लैङ्गिक उत्तरदायी बजेटको सुरु चाहिँ यो भयो है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ तपाईको यो अस्ट्रेलियाबाट भएको भनेर भनेको। अनि अर्को चाहिँ भनेको दुई खण्डमा बजेट पेश गर्ने, बजेट ल्याउने, दुई खण्डमा ल्याउने देश कुन हो? भारत हो। भारत दुई खण्ड दुई शीर्षकमा वर्षको दुई पटक बजेट पेश गर्ने, वर्षको दुई पटक बजेट ल्याउने देश भनेको फेरि फ्रान्स हो, फ्रान्स हो। वर्षको दुई पटक चाहिँ के छ भन्दाखेरि बजेट ल्याउने, बजेट ल्याउने भनेपछि वर्षको दुई पटक चाहिँ तपाईको बजेट वर्षको दुई पटक फ्रान्सले ल्याउँछ। दुईवटा खण्डमा चाहिँ बजेट चाहिँ कसले ल्याउँछ? भारतले ल्याउँछ। दुईवटा शीर्षक दुईवटा खण्ड भनेर भनेको छ। वर्षको दुई पटक चाहिँ फ्रान्सले चाहिँ तपाईको के छ भन्दाखेरि दुईटा वर्षको दुई पटक ल्याउँछ के बजेट भनेर भनेको वर्षको दुईटा ल्याउँछ। अर्को चाहिँ तपाईको अब घाटा बजेट, घाटा बजेटको अवधारणा कसले ल्याएको हो? घाटा बजेटको अवधारणा प्रो जेएम किन्सले हैन, जेएम किन्स, किन्स अर्थशास्त्री भन्ने सुन्नु भएको छ। त्यो किन्सको सिद्धान्त भनेको घाटा बजेटको सिद्धान्त हो। ल, अब यहाँ केही छैन, मैले विश्वव्यापी रूपमा चाहिँ सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री मानिने रबर्ट वालपोलले विकास गरेको बजेटलाई चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि विश्वको पहिलो बजेट भनेर भन्छौँ। अनि कार्य सम्पादन र कार्यक्रममा आधारित बजेट अमेरिकाले सुरुवात गर्यो।
त्यो पनि हुबर कमिसन भनेर भनेको थिएँ मैले। हुबर कमिसनले दिएको प्रतिवेदनका आधारमा चाहिँ यस्तो बजेटहरू आएका हुन्। त्यसपछि 1984मा अस्ट्रेलियाले जीआरबी सुरु गर्यो। जीआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट है। यो जीआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट चाहिँ अस्ट्रेलियाबाट सुरुवात भएको। दुई खण्डमा बजेट ल्याउने देश भारत हो। वर्षको दुई पटक बजेट ल्याउने देश चाहिँ फ्रान्स हो। घाटा बजेटको चाहिँ जेएम किन्सले चाहिँ घाटा बजेटको चाहिँ के गरेका हुन्, सूत्रपात गरेका हुन्। त्यही भएर घाटा बजेट मिश्रित अर्थतन्त्रको सुरुवात पनि यही प्रो जेएम किन्सकै चाहिँ अर्थतान्त्रिक व्यवस्थाबाट भएको भनेर भनिन्छ। अब बजेट भनेको फ्रेन्च शब्दबाट आएको, त्यही भएर फ्रेन्च शब्दको बगेटो भन्ने शब्दबाट अघि नै भनिसकेँ मैले। फ्रेन्च शब्दको चाहिँ बगेटो भन्नेबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ बजेट आयो। अब नेपालले के गर्यो त, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि विक्रम सम्वत 2008 माघ 21 अर्थमन्त्री सुवर्ण शमशेर। अब यो प्रधानमन्त्री यो धेरै धेरै तर नमिलाउने क्वेसन यो प्रधानमन्त्री को थियो भन्ने मतलब हुँदैन, खालि अर्थमन्त्री मात्रै। प्रधानमन्त्री मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला अर्थमन्त्री थिए। अनि बजेटको रकम कति थियो त्यो बेला? बजेट भनेको 5.25 करोडको बजेट प्रस्तुत गरेपछि नेपालमा बजेटरी व्यवस्थाको सूत्रपात चाहिँ बल्ल 2008 साल माघ 21 गतेबाट भयो भनेर भनेको। त्यसपछि अब 2009 2010 देखि आर्थिक वर्ष साउन 1 देखि असारसम्म, साउन 1 देखि असार मसान्तसम्म चाहिँ मान्ने चलन त्यो 2009 सालपछि आएको। असार मसान्तसम्म चाहिँ मान्ने चलन 9-10 मा मात्रै आएको थियो भनेर भनिन्छ। त्यसपछि यो 2013-14, 13-14 भनेको बजेटलाई साधारण र विकास खर्च, साधारण र विकास खर्च भनेर विभाजन, विकास खर्चमा विभाजन भनेको बजेटलाई चाहिँ साधारण खर्च र चाहिँ तपाईँको भन्न खोजेको यो बुझ्नुहुन्छ नि, साधारण खर्च र विकास खर्चको बजेटको विनियोजन भनेर भनेको चाहिँ तपाईँको 13-14 सालमा आएको हो। अनि त्यही बेलामा चाहिँ बजेटमा समावेश, बजेटमा तीनवटा विषय समावेश, तीनवटा विषय के भएको समावेश हुन थालेको, हुन सुरु भएको। त्यो भनेको त्यही चालु आवधिको, चालु आवको समीक्षा, गत आवको समीक्षा, चालुको संशोधित अनुमान र आगामीको अनुमान, आगामी वर्षको अनुमान, तीनवटा कुरा चाहिँ समेट्नुपर्छ भनेर 13-14 सालपछि मात्रै आएको। त्योभन्दा पहिला त्यस्तो थिएन। मैले अघि भने नि तपाईँलाई, गत वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान समेटिएको कुनै पनि देशको आर्थिक वित्तीय यथार्थताको चित्रण गरिएको दस्तावेजलाई चाहिँ बजेट भनिन्छ। हामी त्यसलाई अर्को हिसाबले भन्दा वित्त नीति पनि भनिन्छ। वित्त नीतिका आधारमा नै, अर्थनीतिका आधारमा वित्त नीति, वित्त नीतिका आधारमा मौद्रिक नीति भन्ने पनि सुन्नुभयो होला। त्यसको लिङ्कको हिसाबले चाहिँ कुरा गर्ने हो भने चाहिँ तपाईँले यो तीनटा कुरा चाहिँ त्यहाँबाट सुरु गरेको भनेर भनेको है। अर्को भनेको 2016मा अघि भनिसकेँ मैले, 2016मा चाहिँ एनआरबीले नोट छाप्न थालेको, ले नोट छाप्न सुरु गरेपछि, एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्क भनेको नोट छाप्न सुरु गरेपछि नेरुमा नेपाली रुपियाँमा बजेट, नेरुमा बजेट 16 सालमा चाहिँ नेरुमा बजेट आएको। त्यसपछि 2018मा राष्ट्र ऋण उठाउने ऐन जारी, राष्ट्र ऋण उठाउने ऐन जारी भएको थियो। त्यही भएर त्यसलाई चाहिँ हामी राष्ट्र ऋण भनेको। त्यही भएर चाहिँ सार्वजनिक ऋणको सुरुवात दोस्रो आवधिक योजनाबाट भएको भनेर हामीले चाहिँ भनेका छौँ नि, हो त्यो भनेर भनेको 2018मा। अर्को 2018मै नयाँ श्रेष्ठा बजेटमा नयाँ श्रेष्ठा प्रणालीको सुरुवात, नयाँ श्रेष्ठा प्रणालीको सुरुवात भनेको चाहिँ 2000 चाहिँ तपाईँको 18 सालमा बजेटमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात 18 सालपछि मात्रै भएको भनेर भनेको। 2032 सालमा नेपालमा कार्यक्रम बजेटको सुरु, कार्यक्रम बजेटको सुरु, बजेट सुरु। कार्यक्रम बजेट भनेको अमेरिकाबाट आएको कार्यक्रमको बजेटलाई हामीले पनि अवलम्बन गरियो 2016 सालमा भनेर 2026 32 सालमा, ए मिस्टेक एकैछिन है, 26 भनेको 32 भने सरी है, 2026 सालमा चाहिँ कार्यक्रम बजेट चाहिँ 2026 सालमा चाहिँ कार्यक्रम बजेट जुन अघि मैले भनेको अमेरिकाबाट आएको बजेटलाई चाहिँ हामी नेपालले चाहिँ अवलम्बन गर्यो। यो पछि त कार्यक्रम बजेटको सुरुवात चाहिँ तपाईँको त्यही 1949 को हुबर कमिसनले दिएको सुझावका आधारमा भएको भनेर भनेको थिएँ मैले होइन। अनि त्यसपछि 2051-52मा चालु कोष निकासा प्रणाली, चालु कोष निकासा प्रणाली, निकासा प्रणाली चाहिँ 51-52मा भयो। 2064-65मा चाहिँ लैङ्गिक उत्तरदायी बजेट भयो, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भयो। 2068-69मा टिएसए एकल खाता कोष प्रणाली, एकल खाता कोष प्रणाली, एकल खाता कोष प्रणाली भनेको 68-69बाट एकल खाता कोष प्रणाली चाहिँ नेपालमा चाहिँ लागू भएको थियो भनेर भनेको है। ल 2070-71 RMIS भनेपछि राजस्व व्यवस्थापन सूचना प्रणाली, राजस्व व्यवस्थापन सूचना प्रणाली, सूचना प्रणाली, सूचना प्रणालीको ल 81 चाहिँ तपाईँको 71 70-71मा राजस्व सूचना प्रणाली भनेको चाहिँ रिम्स, अघि मैले भनेको थिएँ तपाईँलाई, रिम्समा चाहिँ तपाईँको बजेट त्यो स्रोतको व्यवस्थापन गर्न थालियो। 2074-75मा सङ्घीय बजेटको सुरु, सङ्घीय बजेटको सुरु, बजेटको सुरुवात, सङ्घीय बजेटको सुरुवात भनेको 74-75बाट भएको। अनि 76-77मा स्थानीय तहमा सूत्र, 76-077मा स्थानीय तहमा सूत्रको, स्थानीय तहमा सूत्र अनिवार्य, SUTRA सूत्र अनिवार्य। ल ल हेर्नु त, ल सुन्नु न, मैले यो तपाईहरुलाई मैले माध्यमिक तह विशेष गरेर पढाएको छु। माध्यमिक तहकोमा सिलेबसमा यो छ, त्यही भएर मावि पढाएको छु। जो जोलाई जे चाहिन्छ त्यही त्यही पढ्नु, नभए भने छोड्नु, भोलि पढ्दा पनि हुन्छ। ल अब यहाँ सुन्नु, मैले अहिलेसम्म भनेको कुरा सर रिपिट गर्छु अनि त्यसपछि म अगाडि बढ्छु। ल मैले केही भनेको छैन, मैले केही भनेको छैन। ल बजेट अझ कहाँ कहाँ अझै माथि लेखेको छु, टन्नै लेखेको छु त आज त है। कुरु कुरु तपाईँहरूको कुरा नसुनिकन म पनि कडै हो कि मान्छे त। ल ध्यान दिएर हेर्ने, गत वर्षको तपाईँले घरमा बजेट बनाए जस्तै हो के, बजेट त्यसरी सम्झनु न। तपाईँले घरमा भनेको चाहिँ घरको बजेट बनाउँदा हिजो तपाईँसँग कति पैसा थियो हिजो बेलुका, आज घरमा कति छ अनि भोलि कति चाहिन्छ भनेर बजेट बनाउँछ। तिनवटा कुरा हुन्छन् बजेटमा भनेर भनेको। मध्यमकालीन खर्च संरचना तपाईँले केही क्वेसन आउँदैन, आयो भने मध्यमकालीन खर्च संरचना बनाउने निकाय कुन हो भनेर क्वेसन सोध्छ, राष्ट्रिय योजना आयोग हो भनेर एउटा चाहिँ जान्न पर्यो, त्यति हो। मध्यमकालीन खर्च संरचना कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। बजेट भनेको कति वर्षको हो? 1 वर्षको हो, 1 वर्षको हो। 1 वर्ष भए पनि अगाडि र पछाडिको हेरिन्छ हैन। ल अनि त्यसपछि चाहिँ तपाईँको ठिक छ, यो लेख्न पर्दैन, सुन्ने कुरा महत्त्वपूर्ण। अनि बजेटको चाहिँ बजेटमा अन्तिम उत्तरदायित्व बजेट अर्थ मन्त्रालयले बनाउँछ। ख्याल गर्नु क्या, यस्तो क्वेसनहरू योजना राष्ट्रिय योजना आयोगले बनाउँछ, मध्यमकालीन खर्च संरचना राष्ट्रिय योजना आयोगले बनाउँछ, बजेट अर्थ मन्त्रालयले बनाउँछ, मौद्रिक नीति राष्ट्र ब्याङ्कले हेर्छ, हेर्नु पर्यो। स्रोत अनुमान समिति भन्ने हुन्छ बजेटमा, जहिले पनि बजेट बनाउँदा पहिला पैसा कहाँबाट आउने भनेर अनुमान गर्नु परेन। त्यो अनुमान गर्दा सङ्घमा राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एउटा समिति हुन्छ, प्रदेशमा नीति आयोगको उपाध्यक्षको संयोजकत्वमा एउटा समिति हुन्छ, स्थानीय तहमा मेयर साहब अथवा अध्यक्षको अध्यक्षतामा एउटा समिति गठन हुन्छ र त्यसले स्रोत अनुमान गर्छ, पैसा यति यति आउँछ हामीसँग भनेर अनुमान गरेन र बल्ल बाँड्ने होला नि, हैन? बजेट हुनु पर्ने। घरमा बाले ए आमालाई चिया पकाई भनेर बाले भन्न सजिलो छ, आमालाई के थाहा चिनी छ कि छैन, बालाई के थाहा, र भनिदिनु पर्यो आमाले भण्डार खाली छ भनेर। अनि बाले प्लान गर्छन्, गोजीमा छ कि हिजो कसैलाई दिएको छ कि ऋण ल्याउने हो कि कसैलाई भन्ने हो कि, त्यो बाले प्लान गर्छन्। हो, त्यही भएर बा भनेको यहाँ चाहिँ स्रोत अनुमान समिति हो। त्यसैले यो सबै व्यवस्थापन गर्नुपर्छ। त्यो भएर सङ्घीय बजेट संविधानको भाग 10, वर्तमान संविधानको भाग 10 को धारा 119 पढ्नु पनि भएको छैन। अर्थमन्त्रीले पेश गर्छ कहिले? जेठ 15 गते। कहाँ? सङ्घीय संसद। सङ्घीय संसद भनेको के हो? प्रतिनिधि सभा, राष्ट्रिय सभा। प्रतिनिधि सभा भनेको तल्लो सदन, राष्ट्रिय सभा भनेको माथिल्लो सदन है। त्यो पछि म बुझाउँला संविधान पढाउँदाखेरि। अनि त्यसपछि चाहिँ तपाईँको प्रदेश अर्थमन्त्री, प्रदेशमा प्रदेश अर्थमन्त्रीले असार 1 गते प्रदेश सभामा पेश गर्ने भयो। प्रदेश सभा त एउटा मात्रै छ, दुई सदनात्मक छैन, एक सदनात्मक मात्रै छ, जतिजना मान्छे छन् त्यहीँ पेश गर्नु। स्थानीय तहकाले कार्यपालिकामा पेश गरेर कार्यपालिकाले तोकेको सदस्य मार्फत सभामा लानु पर्यो। कार्यपालिकामा पहिला पारित गराउनु पर्यो, अनि यहाँ पनि त क्याबिनेटमा गरेर अनि बल्ल लान्छन् नि, हो त्यो भनेर भनेको। विश्वमा 1733 मा बेलायतबाट आएको बजेटको सुरुवात रबर्ट बालपोल भन्ने मान्छेले ल्याएको। त्यसले चाहिँ रबर्ट बालपोलले कसरी ल्यायो भन्ने कुरा अघि मैले तपाईँलाई व्याख्या भनेको थिएँ, याद छ? कार्य सम्पादन र कार्यक्रम बजेट भनेको 1949, 50, 51 क्रमैसँग छ। 49मा हुबर कमिसनले रिपोर्ट दिएको 50मा, अनि 50मा सुरुवात गरेर त्यसरी 51सम्म कार्यक्रम कार्य सम्पादन बजेटहरूको सुरुवात अमेरिकाबाट भयो भन्ने मिति छोडिदिनु। अमेरिकाबाट सुरुवात भएर चाहिँ कार्यक्रम बजेट। अनि लैङ्गिक उत्तरदायी, यो भनेको लैङ्गिक उत्तरदायी भनेको जस्तै उदाहरणको रूपमा एउटा मात्रै सानो कन्सेप्टमा भन्दा महिला लक्षित बजेट कति त? अब लैङ्गिक भनेको महिला मात्रै त होइन, महिला लक्षित बजेट कति त भन्ने कुरा हो क्या। त्यो महिलालाई बजेटमा इन्जेक्ट गर्नुपर्छ भनेर अस्ट्रेलियाले सर्वप्रथम हेरेको थियो। अस्ट्रेलियाले आफ्नो बजेटमा 1984मा चाहिँ त्यस्तो चाहिँ बजेटको व्यवस्थापन गरेको थियो क्या। त्यो बजेटको व्यवस्थापन चाहिँ यो उसले चाहिँ अस्ट्रेलियाले गरेको थियो, पछि नेपालले पनि 64-65बाट ल्यायो भन्न खोजेको। लैङ्गिक उत्तरदायी बजेट भनेको जेन्डर GRB भन्छ, जेन्डर रेस्पोन्सिभ बजेट हुन्छ। जेन्डर रेस्पोन्सिभ बजेट सबै प्रदेशहरूले पनि लागू गरेका छन्, सङ्घले पनि गरेका छ हैन। अब त्यसको अङ्क अहिले हामी पढ्छौँ। त्यसपछि दुई खण्डमा बजेट ल्याउने देश भारत हो, दुईटा शीर्षकमा ल्याउँछ फरक फरक खण्डमा। वर्षको दुई पटक बजेट पेश गर्ने राष्ट्र फ्रान्स हो। घाटा बजेटको अवधारणा प्रो जेएम किङ्सले ल्याएका हुन्। किङ्स भन्ने अर्थशास्त्री हुन्, उनले घाटा बजेटको सुरुवात गरे। अनि भनिसकेँ मैले तपाईँलाई, जहिलेसुकै नेपालमा घाटै घाटा बजेट हुन्छ, तर 33 सालमा नाफा बजेट, एउटा मात्रै नाफा बजेट 33 सालमा गरेछ। नेपालमा 2008 माघ 21 गते पहिलो बजेट आयो। बजेट ल्याउने अर्थमन्त्री थिए सुवर्ण शमशेर, हैन? सुवर्ण शमशेर बजेट ल्याउने अर्थमन्त्री। अनि त्यसका डनदाता को हुन्? मातृका प्रसाद कोइराला प्रधानमन्त्री। कति करोडको बजेट ल्याएछन्? 5.25 करोड ल्याएछन्, हैन? अनि त्यसपछि 9-10 मा आर्थिक वर्ष भनेको साउनदेखि असार मान्ने, 13-14 मा साधारण र विकास खर्चमा बजेट विनियोजन गर्ने, तिनवटा विषय गतको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी वर्षको अनुमान समेट्ने व्यवस्था 13-14बाट सुरु भएको। 16मा नेपाल राष्ट्र ब्याङ्कले नोट छाप्न सुरु गरेपछि नेपाली रुपैयाँमा चाहिँ तपाईँको यो बजेट ल्याउन थालेको। त्यही भएर 16 सालमा चाहिँ तपाईँको सरकारी रुपियाँ खर्च सम्बन्धी नियम आएको थियो, सरकारी खर्च रुपियाँ सम्बन्धी नियम भन्ने छ। 18 सालमा राष्ट्र ऋण, राष्ट्र चल्नु परेन, ऋण चाहिएन, अनि ऋण उठाउने ऐन ल्याउनु परेन। बजेट श्रेष्ठता प्रणाली, श्रेष्ठता भनेको लेखामा हो, श्रेष्ठता भनेको लेखा हो। कार्यक्रम बजेट भनेको चाहिँ तपाईँको 26 सालमा नेपालमा कार्यक्रम बजेट सुरुवात भएको थियो, अमेरिकाबाट आएको। 51-52मा चालु कोष निकासा प्रणाली, चालु कोष निकासा भनेको निकासाको सिस्टम हो त्यो भनेको। 64-65मा लैङ्गिक उत्तरदायी बजेट अघि भनिसकेँ, अस्ट्रेलिया नेपालले लागू गरेको यो। 68, अब यहाँ 33 लेखे पनि हुन्छ। 33मा चाहिँ तपाईँको हामीले अघि के भन्यौँ, नाफा बजेट 33-34मा नेपालमा पहिलो नाफा बजेट आएको। अनि त्यसपछि 70-71मा यो TSA भनेको ट्रेजरी सिङ्गल अकाउन्ट भनेको कार्यालयका खाता, सबै कार्यालयका आफ्ना आफ्ना खाता हुन्नन् के त्यहाँ। कोलेनिकामा कोष तथा लेखा नियन्त्रक कार्यालय, तपाईँलाई तलबको निकासा गर्ने कार्यालयको नाम हो कोलेनिका, DTC हो, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस भन्छ। त्यो डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस भनेको कोष तथा लेखा नियन्त्रक कार्यालयले निकासा दिएपछि मात्रै शिक्षकले तलब खान पाइन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ चालु कोष निकासा प्रणालीमा पनि त्यही अनुसार थियो। TSA चाहिँ सबैको खाता होइन, एउटा जस्तै पालिकाले खुवाउँछ भने पालिकाको नाममा एउटा खाता हुन्छ, त्यसैमा सबैको तलब आउँछ र पालिकाले बाँड्छ।
त्यो भनेको टिएसए भनेको एकल खाता, धेरै खातालाई घटाएर थोरै खाता बनाउने भनेको। रिम्स भनेको revenue management information system, RMIS, revenue management information system, राजस्व व्यवस्थापन सूचना प्रणाली। 74-75मा सङ्घीय बजेटको सुरुवात, सङ्घ प्रदेश र स्थानीय तह तिनटैमा बजेटको सुरुवात भयो। अनि 76-77मा स्थानीय तहमा सूत्र, सूत्र भनेको sub national treasury regulatory application ल सूत्र। यसैबाट त हो तपाईँले तलब खाने, सूत्रमा दाखिला गर्ने, बेरोजो निक्ल्यो भने यहीँबाट हाल्ने हैन। यो चाहिँ तपाईँको एक सदनात्मक भनेको एउटा मात्रै भएको भनेको, एक सदनात्मक भनेको एउटा मात्रै भएको क्या। जस्तो चाहिँ अब कस्तो भने, जस्तै यहाँ सुन्नु, अब सङ्घीय भनेको एक सदनात्मक भनेको चाहिँ जस्तै अब तपाईँले पढ्नुभयो नि 4 साल, 7 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र 72 साल। हेर्नु है, यो के लेखेको मैले, नेपालमा संविधान आएका वर्ष, नेपालमा संविधान बनेका वर्ष, नेपालका संविधानका नाम र वर्ष। 2 1 2 1 2 1 2, यो संसद हो, संसद, संसद र सांसद। पहिला त सानोमा त त्यो पनि थाहा थिएन मलाई। संसद र सांसद, संसद भनेको संस्था हो, सांसद भनेको व्यक्ति हो, हैन? कतिकतिले भन्नै जान्दैनन्, म संसद हो भन्छन्। कहाँ संसद हो, के का संसद? सांसद, एमपी, ल पार्लियामेन्ट मेम्बर। अब यो चाहिँ त मेम्बर अफ पार्लियामेन्ट। अब यहाँ सुन्नु, दुई, यो संसद दुई सदन, दुई सदन भनेको दुईटा सदन, राष्ट्र सभा र भारदारी सभा, राष्ट्र सभा र भारदारी, यो घोक्नु भएको छैन, यो भारदारी सभा, यो चाहिँ सल्लाहकारी सभा, सल्लाहकारी सभा। यो के भयो? यो चाहिँ राष्ट्रिय सभा र राष्ट्रिय सभा र राष्ट्रिय सभा र सरी प्रतिनिधि सभा र महासभा, प्रतिनिधि सभा तल्लो, महासभा माथिल्लो। यो पञ्चायती सभा, पञ्चायती सभा, यो राष्ट्रिय सभा र प्रतिनिधि सभा, यो व्यवस्थापिका संसद एक सदन मात्रै भयो। यो भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा भयो। यसरी भनेको 2 1 2 1 2 1 भनेको क्या, भनेको चाहिँ सङ्घमा दुई सदनात्मक संसद छ, प्रदेशमा एक सदनात्मक संसद छ क्या। भनेको चाहिँ तपाईँको बुझ्नुहुन्छ नि। जस्तै उदाहरण के भनेको भने सोधिहाल्नुभयो, सङ्घीय संसद, सङ्घीय संसद, सङ्घीय संसद दुई प्रकार, दुई सदनात्मक हुन्छन्। एउटा प्रतिनिधि सभा, प्रतिनिधि सभा है, प्रतिनिधि सभा, प्रतिनिधि सभा भनेको चाहिँ कति हो भन्दाखेरि यो तल्लो सदन हो, तल्लो सदन। यहाँ 275 घाँसपातहरू हुन्छन्, मान्यज्यूहरू हुन्छन् 275 है। अनि त्यसपछि चाहिँ राष्ट्रिय सभा, राष्ट्रिय सभामा कति 59 जना मान्य हुन्छन् हैन। ल अब त्यसपछि चाहिँ तपाईँको 200, यो दुई सदनात्मक भन, यो राष्ट्रिय सभा भनेको कुन हो? माथिल्लो सदन हो, माथिल्लो सदन। अब त्यसपछि चाहिँ तपाईँको अब यहाँ प्रतिनिधि सभा पनि, प्रतिनिधि सभा कसरी आउँछन् त 275 भन्दाखेरि चाहिँ 165 वटा निर्वाचन क्षेत्र छन् नेपालमा। निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्रबाट अब त्यो पनि होइन, अझ अर्को तरिकाले भनिदिन्छु, फेरि बुझ्नुहुन्न। यहाँ चाहिँ एउटा प्रत्यक्ष भन्ने निर्वाचन प्रणाली हुन्छ, अर्को समानुपातिक भन्ने हुन्छ। समानुपातिक यसलाई अङ्ग्रेजीमा PR भनिन्छ, यसलाई चाहिँ DR भनिन्छ। DR भनेको डाक्टर साहब भने होइन, direct representative, FTTP, first past first post election system. समानुपातिकमा PR होइन, विदेशको PR भने होइन, होइन। यो PR भनेको चाहिँ पर्मानेन्ट रेजिडेन्ट होइन, यो भनेको चाहिँ प्रोपोर्सनल इलेक्सन सिस्टम भनेको। अब डाइरेक्ट भनेको कति प्रतिशत हो? डाइरेक्ट भनेको हाम्रोमा 60% हो। समानुपातिक पार्टीलाई सहयोग गरेको समानुपातिक कहाँ परेको कति प्रतिशत हो? 40% हो। अब 275 को 60% ले कति हुन्छ? 275 को 60% ले 165 हुन्छ। यो 165 वटा नेपालमा के छन्? निर्वाचन छन्, निर्वाचन क्षेत्र। प्रत्येकबाट के हुन्छ? इन्टु एक एक जना हुन्छन्, एक एक जना हो। गर्दा कति भए? 165 जना। 165 जना भनेका के हुन्? डाइरेक्ट भोट हालेका। डाइरेक्ट भोट भनेको के हो? रुखा हालेका, सूर्य हालेका, हाँस्य हतौडा हालेका, त्यो पनि त्यसमा होइन, त्यसको व्यक्तिमा हालेका, त्यो पार्टीलाई हालेको होइन। जुनसुकै व्यक्तिलाई हाल्न सक्छ। व्यक्तिलाई हालेको भोटलाई डाइरेक्ट भोट भन्छ। 165। अनि 40%, 275 को 40% भनेको कति हो? 110। 110 भनेको के हो? समानुपातिक, पार्टीलाई सहयोग गरेको समानुपातिक यहाँ हालेको। त्यसपछि 110 मा के हुन्छ? अब सालासाली अब को को चाहिन्छ हैन? 110 मा समानुपातिकमा, त्यो समानुपातिकमा भनेको चाहिँ 110 भनेको चाहिँ त्यो समानुपातिक भनेको पार्टीलाई भोट दिने हो। त्यहाँ चिन्ह हुन्छ, व्यक्ति हुन्न। त्यो बन्द सूचीमा हुन्छ व्यक्ति, बन्द सूची र खुला सूची भन्ने हुन्छ। त्यसको उम्मेदवार बन्द सूचीमा हुन्छ, पहिले नाम हालेर पट्टा राखेका हुन्छन्, को हो थाहा हुन्न। त्यसपछि पार्टीले जति मत पाउँछ त्यो भाग गरेर व्यक्ति गणना हुन्छ र त्यसपछि चाहिँ तपाईँको व्यक्ति गणना भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि व्यक्ति गणना भएपछि पार्टीले पाएको मतका आधारमा व्यक्ति काउन्ट हुन्छ र त्यसले प्रतिनिधित्व गर्छ। अब त्यसपछि 110, अब यसको चाहिँ कार्यकाल कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ, 5 वर्ष। यसको चाहिँ प्रतिनिधि सभाको कार्यकाल कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ, सबैको 5 वर्ष हुन्छ हो। ल, यो के भयो? यो प्रतिनिधि सभा भयो। अब राष्ट्रसभा, राष्ट्रसभा हेरौँ त। अब राष्ट्रिय सभामा चाहिँ तपाईँले 59 जना कहाँबाट आउँछन् त? कति प्रदेश छन् नेपालमा? 7 प्रदेश छन् नेपालमा। कतिजना पर्यो? 7 7 गन्दै गन्दै जान्छ, 7 7 49, 7 8 56 भनेको एकजनालाई 8वटा पर्यो। 8 7 कति भए? 56 जना। बाँकी कतिजना छन्? 3 जना रह्यो, प्लस 3। यो 3 कसले? राष्ट्रपतिले। राष्ट्रपतिले कसको सिफारिसमा? क्याबिनेटको सिफारिसमा भनेको PM, अब नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले हो। राष्ट्रपतिले। हामीले भोट मात्रै हाल्छु, अरू सर अरू कोही थाहा पाउनु हुन्छ, अनि भोट हाल्ने कसरी थाहा पाउनु? भोट किन हाल्ने त नि? थाहा पाउनु पर्यो। मन्त्रीको भात पकाउने पनि हुन्छ, मन्त्रीको भात पकाउने कर्मा लेखेर आउनु पर्यो नि, भाग्य सिधा छैन, भाग्य बाङ्गो भयो भने चाहिँ के हो? अनि त्यसपछि 56 प्लस 3 कति भयो? 59 भयो। यस बुझिया छ? यो पनि बुझिएन भने घर घर सुत्ने, यो पनि नबुझ्ने मान्छेले गरी खाँदैन। ल, चालु अब 2082-83 को वार्षिक बजेट भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। हिजो मैले बजेटको ब्याकग्राउन्ड भनेको थिएँ तपाईँलाई, अहिलेसम्म नेपालमा कसरी, विश्वमा कसरी बजेटको चाहिँ वर्गीकरण बाँडफाँड भएको छ, कसरी अगाडि बढेको छ भनेर भनेको थिएँ। अब यो बजेट भन्ने बित्तिकै जहिले पनि सङ्घीय है, सङ्घीय संसदमा संसदमा 2082 जेठ 15 गते, जेठ 15 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पेश गर्नुभएको हैन, पौडेलले पेश भनेको 82 जेठ 15 गते संघीय संसदमा, संघीय संसद भनेको मैले हिजो बुझाएको छु, जेठ 15 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट चाहिँ पेश गर्नु भएको छ। यसको कुल बजेट हो 19 खर्ब 64 अर्ब 11 करोड, 19 खर्ब 64 अर्ब 11 करोड है, 19 खर्ब 64 अर्ब 11 करोड, ठिक छ। अब कुल बजेटमा सबैभन्दा पहिला चालु खर्च भनेको यसलाई चाहिँ तपाईको यो रिकरेन्ट भन्छ अंग्रेजीमा, रिकरेन्ट एक्सपेन्डिचर भनेर भनेको है। रिकरेन्ट एक्सपेन्डिचर भनेको चालु खर्च हो। त्यो भनेको 11 खर्ब 80 अर्ब 98 करोड, 98 करोड। यो के हो भन्दाखेरि चाहिँ चालु खर्च हो है। चालु खर्च भनेपछि 11 खर्ब 80 अर्ब 98 करोड। त्यो भनेको टोटल बजेटको कति प्रतिशत हो भन्दाखेरि 60.1% हो चालु खर्च। चालु खर्चपछि अर्को के हुन्छ? पुँजीगत खर्च। पुँजीगत खर्च भनेको के हो? मैले हिजो पनि भनेको थिएँ, दीर्घकालसम्म असर गर्ने, विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्ने हैन, आधार चाहिँ समृद्ध नेपालको आधार तयार गर्नका लागि छुट्याइएको बजेटलाई पुँजीगत खर्च, गरिने खर्चलाई पुँजीगत खर्च भनेर भनिन्छ। त्यो भनेको 4 खर्ब 7 अर्ब 89 करोड, 89 करोड हुन्छ। त्यो भनेको चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड हुन्छ। त्यसलाई प्रतिशतमा लानुभयो भने 20.8% चाहिँ हुन्छ। 20.8% के रहेछ? नेपालको पुँजीगत खर्च रहेछ। अर्को के रहेछ? वित्तीय व्यवस्था। वित्तीय व्यवस्था, यो वित्तीय व्यवस्था भनेको मैले हिजो पनि भनेको थिएँ, कति ख्याल गर्नुभयो तपाईँहरूले। हामीले ऋण लिएको हुन्छ हैन, देशले, हामीले व्यक्तिले होइन, देशले विदेशी कम्पनीहरूसँग, विदेशी संस्थाहरूसँग हैन, विदेशी देशसँग, विदेशका मुलुकहरूसँग लियो भने त्यसलाई द्विपक्षीय ऋण भनिन्छ। अनि संस्था संस्थाबाट लियो भने बहुपक्षीय भनिन्छ। संस्थाले दिएको बहुपक्षीय अनि त्यसपछि चाहिँ देशले दिएको द्विपक्षीय भनेर भनेको यो 3 खर्ब भनेको यसको चाहिँ तपाईँको ऋण तिर्न भाका नागेको हुन्छ, त्यसपछि ब्याज तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ ख्याल गर्नु है। 75 अर्ब, 75 अर्ब 24 करोड, 24 करोड यो के हुन्छ भन्दाखेरि चाहिँ वित्तीय व्यवस्था हो। जोडेर घटाए पनि हुन्छ अथवा चाहिँ तपाईँको यो के को क्लास हो भनेर सोध्नुहुन्छ हेर ल। अब यो 60% 20.8% जोडेर 100बाट घटाए पनि हुन्छ, यत्तिकै कण्ठ गर्न सजिलो हुन्छ भने 19.1% हुन्छ। अब यो चाहिँ तपाईँले जोड्न पर्यो है। यो चाहिँ भनेको टोटल जम्मा कुल बजेट कति हो त? कुल बजेट उयो माथि लेखेको छ, कुल बजेट पनि हामी मोटामोटी मिल्नु पर्यो। 9 र 8 17 को 7, 9 र 8 17, 17 4 21 को 1, हातलाई 2, 9 र 8 17, 17 2 19, 19 2 21 को 1, हातलाई 2, 9 र 8 17, 17 19 1, अनि त्यसपछि 7 र 5 12, 12 2 14 को 4 हातलाई 1, अनि 8 7 15 16 को 6 हातलाई 1, अनि 11 4 15, 15 3 18, 18 1 19 भनेपछि 19 खर्ब 64 अर्ब अर्ब 11 करोड करोड बराबर बराबर 100%, 100% है। लोन भनेको चाहिँ अर्कै कुरा हो, म पछि तपाईँलाई भनौँला है। अब यसमा चाहिँ तपाईँको चालु खर्च भनेको साना साना तिना खर्चलाई साना तिना खर्चलाई चालु खर्च, यो विकास निर्माणको लागि विकास निर्माण गर्ने काम पुँजीगत खर्चबाट हुन्छ। ऋणको व्यवस्थापन, ऋण तिर्न, ऋणको व्यवस्थापन, लागि चाहिँ के गरिन्छ, बजेट छुट्याइन्छ भने त्यसलाई वित्तीय व्यवस्था भनेर भनिन्छ। हिजो पनि हामीले के भनेका थियौँ, यस्ता तीन प्रकारका बजेटको विनियोजन गर्ने चलन चाहिँ 2061-62 सालपछि भएको भनेर हिजो मैले तपाईँलाई यो बारेमा भनिसकेको छु है। यसमा अब सर्टकटमा हजुरले अझ सर्टकटमा बुझ्नुहुन्छ भने यहाँ सुन्नु, अझ यसलाई सर्टकटमा सम्झनुहुन्छ भने जम्मा 1964 बजेट हो। 1964 भनेको 1964 भनेर सम्झनु, उतापट्टि अरबमा खरबमा सम्झिनु होला, 1964 अरब भनेर सम्झनु है सर्टकटमा। अब चालु खर्च भनेको चाहिँ 1180 रुपियाँ चाहिँ चालु खर्च रहेछ। 1964 चाहिएको छ हामीलाई। 407 रुपियाँ, 407 रुपियाँ पुँजीगत रहेछ, 375 रुपियाँ के रहेछ वित्तीय रहेछ। भनेपछि यसरी चाहिँ तपाईँको ओहो। ल अब त्यसपछि यहाँ मैले थोरै कुरा गर्दै थिएँ तपाईँलाई, सुन्नु है। यहाँसम्म चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि सर्टकटमा यो जति कुरा लेखे पनि यति जान्न पर्ने कुरा भनेको 1964 रुपियाँ, 1964 रुपियाँ खर्च गर्ने भनेर भनेको छ। त्यो खर्चमा चाहिँ चालु खर्च भनेको 1180 रुपियाँ खर्च गर्ने भनेको छ, अनि 407 रुपियाँ पुँजीगत खर्च र 375 रुपियाँ वित्तीय व्यवस्था गरेर 1964 रुपियाँ खर्च गर्ने भनेर भनेको छ हैन। अब त्यसपछि 1180 भनेको 60.1% हो, प्रतिशत त जान्न पर्यो उतापट्टिको हैन। यता सजिलो छ 20.8 भयो, अब 20 र 60 80 भयो, अब 80 र भनेको यहाँ भनेको 8 1 9 चाहियो, भनेको 80 20 चाहिन्थ्यो, बराबर 19.1 चाहियो। भनेपछि यो जोडेर 100% भयो, यो जोडेर 1964 रुपियाँ भयो। यति कुरा त हो यहाँ मैले लेखेको अहिले 11 खर्ब 80 अर्ब सर्टकटमा यसरी सम्झिनु पर्यो भनेको। यो त खर्च गर्ने कुरा भयो। मैले के भनेको थिएँ तपाईँलाई, खर्च अब पैसा कहाँबाट आउँछ त, यति पैसा यति गएर बजारमा खर्च गरिने भयो भने स्रोत के हो त? अब यसको अब स्रोततर्फ हेरौँ त, कहाँबाट आउँछ त स्रोत भनेको पैसा कहाँबाट आउँछ? त्यो त खर्चको अनुमान भयो। स्रोततर्फ खर्च त आउनु पर्ला नि त, फिर्तै गर्नु नपर्ने सबभन्दा राम्रो भनेको राजस्व हो। राजस्व भनेको तपाईँले आफूले उठाएको आर्जन गरेको सम्पत्ति सबभन्दा भरिलो भयो के। तलब 25,000 आउँछ भनेपछि आउँछ आउँछ हैन, यसमा त राजस्वमा त्यही 25,000 जस्तो त हुन्न, यसमा त्यही भएर अनुमान भनेर भनेका छौँ हामीले चाहिँ। राजस्व भनेको 13 खर्ब 15 अर्ब, 13 खर्ब 15 अर्ब चाहिँ के भनेका छौँ, रेभेन्यू कलेक्सन गर्ने भनेर भनेका छौँ। टोटलमा 19 खर्ब मध्ये 13 खर्ब 15 अर्ब राजस्व आउँछ। त्यो भनेको कति हो भन्दाखेरि 66.95% चाहिँ अंश हो यो राजस्व स्रोततर्फ। राजस्व भनेको बुझ्नुहुन्छ, सरकारले जनतालाई चाहिँ सेवा सुविधा दिए बापत त्योबाट लिने है, त्यसलाई चाहिँ हामी चाहिँ सरकार जनताले पनि कुनै अपेक्षा नगरिकन जनताले फिर्ता नपाउने गरी राज्यलाई तिरेको करलाई हामी के राजस्व भन्छौँ है। राजस्वलाई केही गर्न पर्दैन। त्यसपछि अर्को राम्रो कुरो भनेको अनुदान हो। कसैले ला तँलाई यति पैसा भयो भनेर अनुदान दिएको हुन्छ हो, त्यो अनुदान भनेको फिर्ता गर्नु नपर्ने अनुदान भनेर भनेको है। त्यो जम्मा कति छ भन्दाखेरि 53 अर्ब 45 करोड छ। एकदम सानो अमाउन्ट 45 करोड, 53 अर्ब 45 करोड सानो अमाउन्ट छ भनेपछि अरब खरबमा छैन, जम्मा अरबमा छ। त्यो भनेको जम्मा 2.72%, 2.72 अनुदान हुन्छ। हेर्नु है ध्यान दिएर। अब यो बाहेक अरू आउने कुनै स्रोतै छैन, ध्यान दिएर हेर्ने, आउने कुनै स्रोतै छैन भने सकियो। कति पैसा आयो त भन्ने कुरा हेर्नु पर्यो। अब हामीले चाहिँ कति पैसा आयो जम्मा स्रोत भनेपछि अब यहाँ यतापट्टि 45 करोड छोडिदिनु, 5 3 8 अर्ब, 8 अर्ब यता भइहाल्यो, 5 1 6 भइहाल्यो, अनि 13, जम्मा 13 खर्ब अनि 68 अर्ब 45 करोड, 45 करोड बजेट चाहिँ के आयो भन्दाखेरि प्राप्त हुने भयो। अब जोडौँ त 66 र 2 कति हुन्छ? 66 र 2 चाहिँ 68 69 हुने भयो, 69 दशमलव हैन। अब 5 2 7, 5 2 5 2 7 हैन, अनि 9 र 7 16 हैन, 69.67, 69.67% चाहिँ बजेट मात्रै नेपालले सर्लक्क पाउने रहेछ। ध्यान दिनु, यो कुरा बुझ्नु, ध्यान दिएर, यो तपाईँहरूले मात्रै पनि सबैले बुझ्नुपर्ने कुरा हो। अब यति भएपछि त अब नपुग भनेको अब कति पुगेर त नपुग भनेको घाटा बजेट हो। घाटा बजेट कति भयो त भन्दाखेरि मैले तपाईँलाई सोधेको थिएँ, हिजो पनि भनेको थिएँ, नेपालमा सबै बजेट घाटा आउँछन्। अब घाटा बजेट कसरी निकाल्ने त भन्दाखेरि चाहिँ यहाँ हेर्नु, जम्मा 1964 रुपियाँ चाहिएको हामीलाई, 19 64 11, ल यहाँ 11 पनि थपिदिएँ मैले, 19 64 11 माथिबाट 13 68 13 68 13 68 45 चाहिँ हामीलाई आयो। भनेपछि कति चाहियो त माइनस गर्नु पर्यो। हेर्नु है, माइनस गरेँ मैले, तपाईँले कण्ठ गर्नु होला, तर मैले यहाँ थोरै बुझाउनलाई भनेको। अब त्यसपछि 11बाट 1बाट 5 घट्दैन, 11बाट 5 घट्यो 6 भयो, यता 10बाट 4 घट्यो 6 भयो, त्यसपछि यतापट्टि 13बाट चाहिँ 13बाट 8 घट्यो 5 भयो, 5 भयो, यतापट्टि 5 भनेको 15 9 9 9 र 6 15 भयो, यता 8बाट 3 घट्यो 5 भयो, हैन 5 भयो, 1 को 1 भनेपछि 5 खर्ब 95 अर्ब 66 करोड। 5 खर्ब, सुन्नु है, 5 खर्ब। अब घाटा बजेट कति भयो त? मैले घटाएर निकालेको बुझ्नु भएको छ त्यहाँ। घाटा बजेट कति भयो त? 5 खर्ब, 5 खर्ब अनि त्यसपछि कति 5 खर्ब 95 अर्ब, 95 अर्ब, 95 अर्ब कति करोड? 66 करोड के भयो? घाटा भयो, 66 करोड घाटा। त्यो भनेको कति प्रतिशत घाटा हो त? बजेटको अहिले कति पर्सेन्ट घाटा हो भन्ने घटाउनु। अब कति घटाउनु? 100% बजेट छ हो, कति आयो? 69.67, 69.67% आयो। 100बाट 69.67% चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। यहाँ मैले पुरै हिसाब किन गरेको, बुझाउनलाई गरेको है, पछि चाहिँ तपाईँहरू अल्मलिनु पर्दैन। त्यहाँ 10बाट 7 घट्यो 3 भयो, यता 9बाट 6 घट्यो 3 भयो, अनि यताबाट चाहिँ 10बाट चाहिँ 9बाट 9 0 भयो, होइन, यतापट्टि 9 0 भयो, यतापट्टि चाहिँ 9बाट 6 घट्यो 3, 30.33% हुने भयो। अब बजेट घाटा कति रहेछ त? यहाँ मैले घटाउँदा 30.33% चाहिँ नेपालको बजेट घाटा रहेछ। यो बजेट घाटा डेन्जर हो, त्यही भएर रातोले लाउनु पर्यो। डेन्जर हो बजेट घाटा भनेको, एकदमै यति चाहिँ एकदम नराम्रो अवस्था हो। ठिक छ, अब अगाडि बढौँ है। अब यति भइसकेपछि घाटा बजेट पूर्तिका माध्यम के हो? घाटा बजेट पूर्तिको माध्यम, पूर्तिको माध्यम भनेको के हो? ऋण हो। घाटा बजेट पूर्तिको माध्यम ऋण हो। ऋण दुई प्रकारका हुन्छन्, दुई प्रकारका। एक नम्बरमा आन्तरिक ऋणबाट ल्याउन पर्यो पैसा। अब आन्तरिक ऋण हेर्नु है, ध्यान दिएर जतिसुकै कुराहरू अहिले म भन्छु तपाईँलाई, अहिले यहाँ मैले तपाईँलाई ओभरअल सिद्धान्तसहित बुझाउन खोज्दैछु। 5 खर्ब 95 अर्ब पैसा त पुगेन पुगेन। अब आन्तरिक ऋण सबभन्दा धेरै उठाउन पर्ने छ 3 खर्ब 62 अर्ब, 3 खर्ब 62 अर्ब है। 3 खर्ब 62 अर्ब भनेको 5 खर्ब 95 अर्बमा 3 खर्ब 62 अर्ब आयो आन्तरिकबाट। भनेपछि बाह्यबाट कति आयो त भनेको चाहिँ 2 नम्बरमा बाह्य ऋण। बाह्य ऋण भनेपछि 5 पुग्नलाई कति चाहियो? 2 चाहियो, 2 खर्ब त्यत्तिकै चाहियो हो। अनि 95 अर्ब भनेपछि 62 अर्ब आइसक्यो, 95 अर्ब पुग्नलाई कति चाहिन्छ हैन? 6 3 9 3 2 5 2 33 अर्ब चाहियो। अनि बाँकी माथि कति छ? बाँकी 66 करोड पनि चाहियो, 66 करोड पनि चाहियो। यो के भयो? वैदेशिक ऋण, वैदेशिक ऋण भयो। अब हेर्नु है, ऋणका प्रकार दुई भए, आन्तरिक ऋण र बाह्य ऋण अथवा वैदेशिक ऋण पनि भन्ने गरिन्छ त्यसमा। अब 30.33% के छ? 30.33% चाहिँ तपाईँले शून्यान्तरण गर्दाखेरि चाहिँ 72 5 2 7 ल, अब यसलाई शून्यान्तरण गर्दाखेरि चाहिँ तपाईँको अब 30.33% मा आन्तरिक ऋण कति त? 30.33 मा आन्तरिक ऋण कति छ भन्दाखेरि 18.43% आन्तरिक ऋण हुन आउँछ। अब 30बाट 18 घटाएर लेखे पनि भयो, एकैचोटि कन्फर्म गर्न सक्नुहुन्छ भने 11.89%, 11.89% चाहिँ हुन्छ। किन यो भनेर भने मैले यहाँ 30.33 को वर्गीकरण हो। 30.33 मा एउटा 18.42, एउटा कति छ 11.89। त्यसरी चाहिँ आन्तरिक र बाह्य ऋण गरेर जम्मा 5 खर्ब 95 अर्ब, 5 खर्ब 95 अर्ब 66 करोड यसरी पूर्ति हुन्छ र स्रोतको व्यवस्थापन यसरी गरिएको हुन्छ भन्ने कुरा चाहिँ मैले बजेटमा तपाईहरुलाई स्रोततर्फ हेर्नु त।
ल यति कुरा हेर्नु त, यो तपाईँहरूले कस्तो कन्फ्युजन भयो भने म सानो दुई लाइनमा सकाइदिन्छु। यो मैले बुझाउनलाई भनेको। अब घोक्ने चाहिँ यसरी पर्दैन, यो त मैले बुझाएको मात्रै हो। के फास्ट भयो, यस्तो लेख्दा नि फास्ट हुन्छ। धेरै पढाएको छैन, यति हो अहिले पढाएको। यहाँ बिचमा नेट गयो नि त, त्यही भएर। घाटा केमा हुन्छ भन्नुभएको छ, बजेट धेरै बनाएपछि घाटा हुन त नि। वित्तीय बुझेन गुरु भनेको, वित्तीय भनेको ऋण तिर्नलाई। यहाँ सुन्नु त तपाईँहरूले, पहिला यहाँ तपाईँ बोर्डमा नहेर्नु क्या, मलाई तपाईँ घरको बजेट बनाउनु न यार। घरको बजेट भनेको कसरी बनाउनुहुन्छ भन्दाखेरि पहिला खर्च हेर्न परेन, घाटा बजेट बनाउनु पर्छ देशको बजेट। आन्तरिक हो त्यो सोध्नु न, ठिक छ, आन्तरिक ऋण कसरी हुन्छ भन्ने कुरा ठिक छ तपाईँ हो त। धेरै बजेट किन बनाउँछन्, यही त समस्या हो त। बजेट धेरै किन चाहियो भन्दाखेरि उनीहरूले आफ्ना कार्यक्रम पपुलिस्ट कार्यक्रम राख्न नेताहरूले चाहिएन, त्यही भएर बजेट धेरै बनाउँछन् नि। ल त्यो भन्न खोजेको तपाईँहरूले थोरै बुझ्न चाहनुहुन्छ भने यसमा अलि जति पैसा ल्याए पनि लङ तरिकाले यो त सिद्धान्त पढ्ने हो म्याडम, लङ तरिका यही हो पढ्ने त, तर परीक्षाको दृष्टिकोणबाट अलिकति फरक ढङ्गबाट भन्छु। तर जान्ने त भोलि हजुरहरू त टिचर पनि हो नि, हजुरहरू पास गरेर मात्रै सुख छ र हजुरहरूले पढाउनु पर्दैन भोलि, जिन्दगीभरि यही पेसा रोजेर आउनु भएको छ त, भोलि त पढाउनु पर्यो, बुझाउनु पर्यो नि विद्यार्थीले। कहाँ त्यस्तो ट्याग यस्तो लेखेर बुझ्छ त अनि विद्यार्थीले। अब पो बल्ल लेख्छु त मैले, अब बल्ल लेख्छु नि मैले। अब भनेको चाहिँ के लेख्छु भन्दाखेरि 1900 अब भनेको चाहिँ अब बल्ल चाहिँ तपाईँले यति लेखिसकेपछि ऋण ल्याएर बजेट किन ल्याउँछन् भनेको यहाँ सुन्नु त, यो हजुरले त्यो ती नेगेटिभ कुरा नगर्नु न। राज्य चलाउने भनेको तपाईँले एउटा पर्सपेक्टिभबाट चाहिँ तपाईँको बजेट किन पालिकामा तपाईँहरू काम गर्नुहुन्न, पालिकाले किन घाटा बजेट ल्याउने भनेर मेयरहरू कराउँछन् त? उनीहरूले जनता समक्ष गएर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै शिक्षक गुरुवर्गहरू यहाँ हुनुहुन्छ तपाईँहरू, पालिकामा म प्रमुख प्रशासक कार्यकारी अधिकृत हुँदाखेरि जस्तो मैले चाहिँ सरहरूलाई म कार्यकारी अधिकृत हुँदाखेरि मैले सरहरूलाई पर्सनली रिक्वेस्ट के गर्थेँ भने सरहरू आउनुहुन्थ्यो, सर हामी डबल डिग्री गरेको, मलाई एउटा सदस्यले थर्कायो, यसले थर्कायो, यहाँ आउँ भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले सरहरूलाई के भन्थेँ, अब मैले एक पार्टबाट वडा सदस्यलाई त गाली गर्ने भएँ म हाकिमको हिसाबले, अनि मेरो टिचरलाई मैले के भन्ने भएँ भन्दाखेरि चाहिँ अब सरहरू एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि हामी जतिसुकै वडा अध्यक्ष अथवा अध्यक्ष जेसुकै भए पनि हामी कर्मचारी चाहिँ हामी नोमिनेटेड होइन, हामी चाहिँ सेलेक्टेड हो। हामी सेलेक्टेड मान्छे जहिले पनि इलेक्टेडको मुनि नै हुन्छ, इलेक्टेड मान्छे माथि हुन्छ, त्यसपछि सेलेक्टेड हुन्छ अनि नोमिनेटेड हुन सक्छ अथवा इलेक्टेड भन्दा मुनि नोमिनेटेड हुन सक्छ। त्यस कारणले गर्दाखेरि इलेक्टेड जहिले पनि संसारभरिको नियम हो यो भनेको है, संसारभरिको नियम भनेको इलेक्टेड माथि हुन्छ। त्यो भएर चाहिँ अब यो हाम्रो यस्तै संयन्त्र छ, यसैमा चित्त बुझाउनु गुरुवर्गहरू भनेर भन्छु मैले। अर्को सरहरूलाई मैले जहिले के भन्थेँ भन्दाखेरि रिजल्ट सुधार्नु पर्यो, त्यसको लागि बेलुका सुत्नुभन्दा 15 मिनट अगाडि भोलि पढाउने पाठ पढेर जानु पर्यो। 20 वर्ष पढाउँदा किताब कण्ठ हुँदैन, कण्ठ पार्नु पर्यो नि किताब, सर्र गएर पढाउन सक्नु पर्यो, त्यो कुरा बुझाउन सक्नु पर्यो विद्यार्थीलाई। कहाँ 10 वर्ष पढाइरहेछ किताबै हेरेर, 10 वर्ष पढाइसकेपछि त चाहिँ तपाईँको किताब यो मैले अहिले यो चाहिँ तपाईँहरूलाई मैले पढ यो त वर्षै पछि चेन्ज हुन्छ अझ। ती पुराना कुरा त मैले चाहिँ कति वर्ष पहिला पढाएको अहिले पनि यसो क्लिक गरेर भने फोल्डर खुल्छ नि, त्यस्तो हुनु पर्यो नि। त्यस कारणले बेलुका पढ्नु सुत्नुभन्दा अगाडि 15 मिनट पढिदिनु पर्यो सर। आसरा मैले जहाँसुकै म जहाँ जहाँ जान्छु त्यहाँ मेरो कार्यालयमा मैले आसरा आफूलाई सकारात्मक राखौँ भनेर सूत्र बनाएर बोर्ड टाँसेको हुन्छ, आफूलाई सकारात्मक राखौँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको हामीले हो। त्यही भएर नेताहरूले किन बजेट बढी बजेट बनाउँछन् भनेर सोधिरहनु भएको छ। किन बनाउँछन् त भन्दाखेरि गाउँमा लोकल लेभलमा गएर बस्ती भेला गर्छन्, बस्ती बेलामा तँलाई बाटो पनि बनाइदिन्छु, पानी पनि दिन्छु, यो पनि दिन्छु भनेर भनेका हुन्छन्। भनेपछि त्यो दिएन भने भोलि चुनाव हारिन्छ, जेसुकै होला भोलि घाटा बजेट जेसुकै होला, त्यो हाम्रो मतलबको विषय भने त अहिले जनतालाई दिनु पर्यो भनेर बनाउँछन्। त्यसमा कर्मचारीले अलिकति कन्ट्रोल गर्नु पर्यो र सङ्घले त ल कता कताबाट ल्याउला, तर स्थानीय तहले कसरी ल्याउँछ बजेट? त्यो भएर गर्नुहुन्न मेयर साहब, यस्तो हुन्छ तपाईँलाई भोलि यो हुन्छ भनेर चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि चाहिँ मेयर साहबहरूलाई भन्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, अनि बल्ल न बजेट साइजमा आउँछ होइन। जस्तो चाहिँ तपाईँको घाटा बजेट किन ल्याउँछन् भने त्यही भएर त समस्या हो त, घाटा बजेट ल्याउनु समस्या हो, नाफा ल्याइदिए त समस्या हुन्थेन। अब घाटा बजेटको पनि अनुमान गरेका हुन्छन् भोलि यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यो भोलि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ घाटा बजेट पुरै बजेट त हुने होइन, यो त ऋण त आउँदैन, यो ऋण कहाँ आउँछ? यो अनुदान कहाँ यत्रो राजस्व उठ्छ, यत्रो यो त अनुमान मात्रै न हो, कहाँ यत्रो पैसा उठ्छ? त्यही भएर खर्च घटाउँछन् नि, पछि पछि घटाउँछन्। 15 खर्बमा झारेको छ अहिले, थाहा होला नि तपाईँहरूलाई। यसको संशोधन अब फेरि झार्ने बेला हुँदैछ, अब झर्छ बजेट। पोहोर साल पनि 15 खर्बमा झारेको थियो, 18 खर्बमा ल्याएको बजेट 15 खर्बमा, 3 खर्ब त त्यसै घटिहाल्छ। हाम्रो नपुग 5 खर्ब छ। अब यसमा चाहिँ तपाईँको सबै खर्च हुन्न, त्यो हिसाबले हेरिन्छ के। अनि एकजनाले राइट क्वेसन सोध्नु भएको छ बल्ल, कसरी उठाइन्छ त ऋण? आन्तरिक ऋण भनेको नेपाल राष्ट्र ब्याङ्कलाई भन्छ सरकारले, मलाई 1 खर्ब पैसा चाहियो यो मितिमा, त्यही भएर सरकारको क्यास स्टेटमेन्ट मलाई यति पैसा चाहियो यो मितिमा भनेर सरकारले राष्ट्र ब्याङ्कलाई प्रत्याभूति दिन्छ सरकारको तर्फबाट। महालेखा नियन्त्रक कार्यालयले हिसाब किताब गर्छ, अर्थ मन्त्रालय र महालेखा नियन्त्रक मिलेर, अनि राष्ट्र ब्याङ्कलाई भन्छन् पैसा चाहियो 1 खर्ब, ऋण उठाऊ भनेर भन्छन्। अनि राष्ट्र ब्याङ्कले आफ्नो धितो पत्र, आफ्नो प्रत्याभूति पत्र जारी गर्छ। राष्ट्र ब्याङ्कमा कसले लगानी गर्दैन भन्छ, लगानी गर्ने त हो नि। राष्ट्र ब्याङ्कले नेपाल सरकारको 91 दिनको ट्रेजरी, 128 दिनको ट्रेजरी, 264 दिनको ट्रेजरी, त्यति दिनसम्मलाई पैसा दिन कोही इच्छुक छौ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू आऊ, मेरो सेयर किन, सरकारमा लगानी गर भन्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छन् भन्दाखेरि राष्ट्र ब्याङ्कलाई लगेर पैसा दिन्छन् है, पैसा दिन्छन्। पैसा दिइसकेपछि त्यो पैसा राष्ट्र ब्याङ्कले डम्प गर्छ र नेपाल सरकारलाई निकासा गर्छ र पछि ब्याङ्कहरूलाई फिर्ता गर्दाखेरि चाहिँ रिपो र रिभर्स रिपो भन्छ, धेरै कुरा छ, त्यतातिर नजानु। पछि फिर्ता गर्ने बेलामा ब्याज चामा सहित राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई पैसा फिर्ता गर्छ र त्यसपछि त्यसरी मार्केटको पैसा आन्तरिक ऋणको रूपमा आउँछ। अब वैदेशिक ऋण त एग्रिमेन्ट गर्न पर्यो, अब जापानसँग, भारतसँग, अमेरिकासँग एग्रिमेन्ट गर्न पर्यो भने द्विपक्षीय एग्रिमेन्ट हुन्छ। आइएमएफ, आइडी। अब ऋणमा सबभन्दा बढी चाहिँ भनेको अब ट्रेजरी भनेको के हो फेरि सोध्नुभयो। ट्रेजरी भनेको चाहिँ तपाईँको ट्रेजरी बिल के, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने बिललाई ट्रेजरी बिल भनिन्छ। त्यो कति दिनको प्रत्याभूति भन्ने, 91 दिनमा सकिन्छ भनेपछि तिम्रो पैसा म 91 दिनमा बुझाइदिन्छु भनेर भन्छ। हो त्यो भनेको ट्रेजरी भनेको। ट्रेजरी मात्रै भनेको फेरि ट्रेजरी बिल भनेको त्यो ट्रेजरी मात्रै भनेको फेरि कोषको कोष हो। त्यही भएर आन्तरिक यसरी चाहिँ यो बजेटलाई समग्रमा पढे पनि अब हजुरहरूलाई चाहिँ मैले के भन्दैछु भन्दाखेरि चाहिँ जस्तै यहाँ हेर्नु है, समग्रमा माथि जेसुकै मैले त्यो त सबै कुरा बुझाउन खोजेको तपाईँहरूलाई बुझ्नु भएन भने 19 खर्ब 64 अर्ब, 1964 अर्ब पैसा चाहिने यतिमा। अनि यसको एउटा खर्चको पार्ट हुन्छ। खर्चको पार्टमा के हुन्छ भन्दाखेरि एउटा चालु खर्च हुन्छ। चालु खर्च भनेको 1180 रुपियाँ चाहिन्छ। त्यसपछि पुँजीगत खर्च हुन्छ हैन, पुँजीगत खर्च हुन्छ। अनि त्यसपछि 407 रुपियाँ होला हैन। वित्तीय खर्च हुन्छ, वित्तीय खर्च भनेको 375 रुपियाँ हुन्छ खर्चतिर। अनि फेरि स्रोत आउन परेन, त्यो त्यति चाहिने पैसा, स्रोत भनेको राजस्व। भन्न खोजेको चाहिँ तपाईँको खर्च मात्रै गरेर भयो, त्यसको चाहिँ तपाईँको प्राप्त हुने ठाउँ चाहिएन। 1352 भनेको चाहिँ तपाईँको 13 खर्ब 52, सरी 13 खर्ब 15 अर्ब होइन, 1315 भनेको 1315 रुपियाँ राजस्वबाट आउँछ। जम्मा 53 भनेको चाहिँ तपाईँको रेभेन्यू भनेको फिर्ता गर्न नपर्ने गरी आउँछ भनेर भनेको है। 53 अर्ब 53 रुपियाँ चाहिँ कहाँ आउँछ भन्दाखेरि 53 अर्ब भनेर भनेको चाहिँ वित्तीय भनेको ऋण तिर्नलाई हो के, ऋण तिर्नलाई वित्तीय भनेको चाहिँ, ठिक छ। अब अनुदानबाट 53 आउने भयो, अनुदानबाट 3, त्यसपछि आन्तरिक ऋणबाट आउने भयो। भन्न खोजेको चाहिँ तपाईँको स्रोत त चाहियो त्यहाँ पो अघिको मैले तपाईँलाई बुझाउन भनेको त 362 रुपियाँ चाहिँ के हुने भयो आन्तरिक। अब त्यसपछि के हुन्छ, बाह्य हुन्छ। बाह्य भनेको 233 रुपियाँ के हुने भयो, बाह्य हुने भयो। यति हो माथिसम्म पढाएको कुरा। ल ठिक छ। ल अब त्यसपछि लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट भनेको अहिले अब हामीले त हिजो चाहिँ तपाईँको अवधारणाको कुरा गरेका थियौँ। अहिले लैङ्गिक उत्तरदायी बजेट कति छ भन्दाखेरि 44.28% चाहिँ लैङ्गिक उत्तरदायी बजेट छ। ठिक छ। जलवायु परिवर्तन बजेट, जलवायु परिवर्तन बजेट, जलवायु परिवर्तन बजेट, परिवर्तनमुखी बजेट 6.54% चाहिँ जलवायुको लागि चाहिँ छुट्याएको छ नेपाल सरकारले भनेर भनेको। दिगो विकासलाई सङ्केतीकरण गरेको, दिगो विकास सङ्केतीकरण बजेट, सङ्केतीकरण बजेट दिगो विकासलाई हुने गरी कति छुट्याएको छ? 55.59% बजेट। अहिले अलि घटाएको छ, पोहोर पोहोर 73 74 कति हुन्थ्यो, सबभन्दा चाहिँ तपाईँको के छ भन्दाखेरि यो घटेको छ। अब यसमा चाहिँ तपाईँको अर्को हुन्छ मन्त्रालयगत बजेट। मन्त्रालयगत बजेट भनेको मन्त्रालयमा सबभन्दा बढी चाहिँ तपाईँको को हिसाबले भनेर भनेको है। एक नम्बरमा शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयमा 10.75% बजेट विनियोजन भएको छ शिक्षा अहिलेको चाहिँ हिसाबले हेर्नुहुन्छ भने। दुई नम्बरमा गृह मन्त्रालय, गृहमा अलि बढी छ, अब चुनाव पनि हुन्छ, अझ बढ्न सक्छ। 10.62% चाहिँ के छ भन्दाखेरि चाहिँ गृह मन्त्रालयको बजेट छ अहिलेको चाहिँ तपाईँको उसमा। अनि त्यसपछि अलि थोरै छ भौतिक पूर्वाधार मन्त्रालय, भौतिक पूर्वाधार 7.74% छ हैन। 4 5 अब जान्न मन लाग्यो जान्नु, नभए भने शिक्षा चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण भयो। अनि त्यसपछि सहरी र स्वास्थ्य हो। सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्रालयमा 6%, स्वास्थ्य मन्त्रालयमा 4%, स्वास्थ्य मन्त्रालयमा 4% बजेटको चाहिँ विनियोजन भएको छ भनेर भनेको। ल, मन्त्रालयगतको हिसाबले हेर्दाखेरि चाहिँ है, मन्त्रालयगत भनेर भनेको बुझ्नुहुन्छ तपाईँले हैन। अनि बजेटका उद्देश्यहरू पाँचवटा, प्राथमिकता, बजेटका प्राथमिकता पाँचवटा। यसले चाहिँ तपाईँको बजेटका उद्देश्य पनि पाँचवटा भनौँ। अब उद्देश्य पाँचवटा उद्देश्य पढ्न चाहिँ पर्दैन तपाईँहरूले है। अनि त्यसपछि अर्को चाहिँ आर्थिक वृद्धि दरको लक्ष्य। अब यसको थोरै विशेषतापछि अब यसका लक्ष्यहरू के छन् त? बजेटका लक्ष्यहरू वार्षिक बजेटले के लक्ष्य घोषणा गरेको छ भन्दाखेरि चाहिँ आर्थिक वृद्धि दर अब कतिचोटि लेख्ने, आर्थिक वृद्धि दर 6%, 6% को आर्थिक वृद्धि दर चाहिँ अहिलेको बजेटले व्यवस्थापन गरेको छ। मौद्रिक नीतिले पनि त्यही गर्ने है। अनि अर्को चाहिँ मधेसका 22 जिल्लामा चैते धान प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भन्ने लक्ष्य छ। मधेसका 22वटा जिल्लामा चाहिँ यो चाहिँ तपाईँको चैते धान कार्यक्रम भनेको मधेस समृद्धि कार्यक्रम लागू भएका तिनीहरूमा भन्न खोजेको है त्यो भनेको चाहिँ। ल, अर्को चाहिँ उद्योगले 30% वस्तु तथा सेवा निर्यात गरेमा विशेष आर्थिक क्षेत्रको सुविधा उपलब्ध हुने, विशेष आर्थिक क्षेत्रको सुविधा हुने। कुनै पनि चाहिँ उद्योग खोलेर 30% सामान विदेश पठायो भने त्यसले चाहिँ विशेष आर्थिक क्षेत्रमा जे जे सुविधा पाएका छन् ती सुविधा पाउन सक्छ भनेर भनेको हो त्यो भनेको है, ती सुविधा। अर्को चाहिँ तपाईँको अब पहिला पनि यस्तो भएको थियो, तर अहिले के भनेको छ भन्दाखेरि 2082 मङ्सिर 1 गतेपछि मङ्सिर 1 देखि 40 माइक्रोन भन्दा कमको प्लास्टिक प्रतिबन्ध, 40 माइक्रोन भन्दा कमको प्लास्टिक चाहिँ उत्पादन गर्न पाइन्न भनेर सरकारले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अहिलेको बजेटमा घोषणा गरेको छ है। अर्को चाहिँ तपाईँको यो 100वटा विद्यालयमा, 100 विद्यालयमा नतिजामा आधारित प्रोत्साहन कार्यक्रम, नतिजामा आधारित प्रोत्साहन कार्यक्रम प्रोत्साहन है कार्यक्रम घोषणा गरेको छ। भनेको 100वटा स्कुलमा चाहिँ के गर्ने भन्दाखेरि त्यो नतिजामा आधारित प्रोत्साहन, जसले नतिजा ल्याएको छ हो त्यो भनेर भनेको चाहिँ तपाईँको यो अहिलेको चाहिँ तपाईँको नतिजामा आधारित प्रोत्साहन कार्यक्रम ल्याउने भनेर भनेको छ अहिले। एचपीभी भन्ने खोप सुन्नु भएको छ? एचपीभी खोप 14 वर्ष मुनिका किशोरीलाई निशुल्क, 14 वर्ष मुनिका किशोरी, यो अहिले भर्खरैको नयाँ कार्यक्रम हो, किशोरीलाई निशुल्क भनेर अहिले चाहिँ तपाईँको लगाएको पनि छ, थाहा होला तपाईँलाई होइन। नमुना स्कुलहरू, त्यो नमुना स्कुलहरू भन्ने भन्न खोजेको चाहिँ तपाईँको अब अहिले पहिला नमुना कार्यक्रम पनि छ नि, 50 लाख कति दिन्छ नि हो, त्यसको अतिरिक्त प्रोत्साहनमा आधारित कार्यक्रम पनि भनेको है। त्यो भनेको 98% मान्छेलाई, 98% मानिसलाई खानेपानी पुर्याउने भनेर भनेको छ। खानेपानी चाहिँ पुगेको जनसङ्ख्या 98% हुने भन्ने खालको लक्ष्य छ। अब अहिले चाहिँ 98 चाहिँ छैन, धेरै कम छ होइन। अब यसले भनेको त आर्थिक गणना भनेर भनेको छ, तर अहिले छाँटकाँट छैन। आर्थिक गणना 2082 हुने भनेर भनेको छ। अनि 70 प्लसकोले मात्रै वृद्ध भत्ता पाउने, 70 प्लसको सामाजिक सुरक्षा सासु भत्ता 68 थियो, पछि चाहिँ 70 प्लसलाई मात्रै बनाएको छ। यस्ता कार्यक्रमहरू धेरै छन्। तपाईँहरूले मेन भनेको अलिकति धेरै धेरै भित्र पनि जानु पर्दैन, यस्तै यस्तै कुराहरू अलिअलि हेर्ने हो, यति हेऱ्यो भने पुग्छ पनि हो। यो के भनेको भने जस्तो यहाँ माथि त तपाईँले बुझिहाल्नुभयो, यहाँ समस्या केही छ, यहाँ त मैले माथि के कुरा गरेको म भन्दै भन्दिनँ, कति भन्नु, 1 घन्टा जति भइसक्यो। लैङ्गिक उत्तरदायी बजेट भनेको जेन्डर रेस्पोन्सिभ बजेट 44.28 छ हो। अनि त्यसपछि जलवायु परिवर्तन बजेट 6.54 छ, दिगो विकास साङ्केतिकरण बजेट 5.59 55.59 छ। मन्त्रालयमा शिक्षाको 10.75, गृहको 10.62, भौतिकको 7, सहरीको 6, स्वास्थ्य मन्त्रालयको 4% बजेट छ हो। त्यही छ कन्फ्युजन भने सोध्नु। अनि अर्को कुरा भनेको हजुरहरूले यस्तो गर्नु क्या, मसँग अपेक्षा गर्दा तपाईँहरूले कन्सेप्चुअल कुराहरू होइन, अब नबुझेको कुराहरूमा अपेक्षा गर्नु क्या। अब यस्तो अङ्कसङ्क त हजुरहरूले पढ्नु पनि हुन्छ, भेटिन्छ पनि, कुरै बुझ्नुहुन्न हजुरहरूले, कसलाई के सोध्ने भन्ने पनि थाहा पाउनुहुन्न। आर्थिक वृद्धि दर 6% आर्थिक वृद्धि हासिल हुने लक्ष्य राखेको छ, कतिपटक भने मैले। मधेसका 22वटा जिल्ला चैते धान प्रवर्धन कार्यक्रम गर्ने भन्ने लक्ष्य छ होइन। अनि त्यसपछि उद्योगले भनेको तपाईँले यहाँ सुन्नु, विशेष आर्थिक क्षेत्र भनेर मैले तपाईँलाई 7वटा प्रदेशमा 7वटा चाहिँ लेखाएको होइन, 1 नम्बर विराटनगर मोरङ भनेर, तिनीहरू विशेष आर्थिक क्षेत्रभित्र मैले के भनेको थिएँ त्यो बेला, थाहै सुन्दै सुन्नुहुन्न, बन्द हडताल गर्न पाइँदैन, थुन्छेक घेराउ प्रतिबन्ध गर्न पाइँदैन, त्यहाँ लेबर स्ट्राइक गर्न पाइँदैन, सेज भनेको हो। त्यस्तो सुविधा चाहिँ यदि कुनै 30% सामान निर्यातकै बाहिर पठाउन सक्ने उद्योग, तपाईँले चोभारका डाँडा जुत्ता पसल खोल्नुभयो गोल्ड स्टार जुत्तामा होइन, अनि त्यसपछि जुत्ता पसल खोल्नुभयो तर 100 जोर जुत्ता उत्पादन गर्दा 30 जोर जुत्ता विदेशमा इन्डियामा बेच्न सक्नुहुन्छ भने त्यस्तोलाई तपाईँले राज्यले सुविधा दिन्छु भनेर भनेको छ अहिले। अनि त्यसपछि अहिले 40 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध छ, तर मङ्सिर 1 गतेदेखि अझ कडाइका साथ सरकारले लागू गर्ने भनेर घोषणा गरेको छ अहिले। 100वटा विद्यालयमा चाहिँ तपाईँको यो भनेको चाहिँ तपाईँको नतिजा भनेको रिजल्ट बेस इन्सेन्टिभ सिस्टम भन्छ नि हो, त्यो भनेको चाहिँ मधेसमा 22 जिल्ला भनेको फेरि कहाँ छन् 22 जिल्ला भन्नु होला, 22 जिल्ला भन्न खोजेको चाहिँ इलामको तल्लो भाग पनि जोडिन्छ, त्यही भएर हो। जस्तै समृद्ध मधेस तराई कार्यक्रम भनौँ भने इलामका 2-3 वटा पालिका पऱ्यो भने जिल्ला बढ्छ। एचपीभी खोप 14 वर्ष मुनिका किशोरीलाई दिएको छ, त्यो पाठेघरको मुखको क्यान्सर विरुद्ध सरकारले निशुल्क उपलब्ध गराएको हो त्यो। त्यसपछि 98% मानिसलाई खानेपानी पुर्याउन लक्ष्य छ। आर्थिक गणना 82मा गर्ने भनेको अहिलेसम्म सुटसाट छैन, गर्लान्। अनि सामाजिक सुरक्षा भत्ता तपाईँ कन्फ्युजन नहुनु, फेरि 68ले पाएको छ भने पाउने हो, तर यो वर्ष नयाँ थपिने 70 प्लसले मात्रै थपिने हो। वेबसाइट पढ्नुहुन्छ भने तपाईँहरूले जो जसलाई वेबसाइट चाहिएको छ भने ministry of finance www.mof.gov.np एउटा।
अर्को www.npc.gov.np, अर्को www.fcgo.gov.np, अर्को www.nrb.org.com। राष्ट्र ब्याङ्कको वेबसाइट हो यो, एनपिसी भनेर भनेको। अनि त्यसपछि www.departmentofcustom.gov.np। ल, यस्ता वेबसाइटहरूबाट हेर्ने हो। हेर्न चाहिँ